के अरे 1 लाख पर्यटकहरू चाहिँ कर्णाली प्रदेशमा भित्राउने भनेर आन्तरिक पर्यटकलाई गणना गऱ्यो भने पुग्ला, बाह्य पर्यटक मलाई लाग्छ यो चाहिँ 1 लाख पुग्दैन। करिब करिब एउटा विदेशी पर्यटकले रारा पुगुन्जेलसम्म तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ 1 लाख रुपियाँ तिर्नुपर्छ, खाना बस्न सबै गरेर। भनेपछि 1 लाख रुपियाँमा त नजिक नजिक काठमाडौँ वरिपरिका डेस्टिनेसन घुमिन्छ, उसले धेरै ठाउँ घुम्न पाउँछ। जस्तै हामी नेपालीको नेपालगञ्ज जाँदाखेरि 5,000देखि लिएर 10,000 रुपियाँ भाडा छ, खैरेहरूको तपाईँको 22,000 छ, के अरे तपाईँको चाहिँ 156 डलर छ। त्यस्तै नेपालगञ्जबाट रारा जाँदाखेरि नेपालीहरूको लागि तपाईँको 6,000 रुपियाँ छ भनेपछि विदेशी पर्यटकको लागि 180 डलर। कच्ची बाटो छ, साँगुरो बाटो छ। एउटा गाडी रारा पठाउँदाखेरि अथवा हुम्ला पठाउँदाखेरि अथवा जुम्ला पठाउँदाखेरि होइन, एउटा गाडीको तपाईँको चाहिँ कच्ची बाटोमा तपाईँ तेल बढी खान्छ, त्यो गाडी त्यहाँ गएर फर्किने हो कि फर्किने होइन थाहा पनि छैन, त्यसो भए पैसा बढी हुने हो नि त। यदि चिल्लो बाटो भइदिएको भए, पिच बाटो भइदिएको भए त पैसा घट्थ्यो नि। चाहिँ विगतको वर्षमा तपाईँको चाहिँ हेर्दाखेरि पोहोर सालभन्दा यो साल अलिक कम गयो नि त पर्यटकहरू। अब पोहोर साल तपाईँ 25,000को हाराहारीमा गए, यो साल तपाईँको चाहिँ मलाई लाग्छ मुस्किलले चाहिँ 15,000देखि 20,000सम्म पुग्यो होला रारामा।
रारामा।
त्यो चाहिँ छैन त्यति धेरै बढेको। आज 21औँ शताब्दीमा तपाईँ ह्युमन राइटका कुरा गरिन्छ नि त यहाँ चाहिँ। आज चाहिँ अस्ति चाहिँ छाउगोठ भत्काउने विषयमा पनि तपाईँको चाहिँ सांसदहरूले के अरे हाउसमा बोल्दाखेरि त्यहाँ चाहिँ गस हाँसे मान्छेहरू होइन, कसैले के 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 भने विभिन्न किसिमको आरोप त लगाइरहेको नि। पहिलो नम्बर मान्छेको चेतनामा वृद्धि गर्नुपर्छ। त्यो चेतना वृद्धि नभने शिक्षाको कमी हो नि त एक नम्बरमा। कर्णालीमा धेरै मान्छेहरू तपाईँको चाहिँ एउटा सिटामलको ट्याब्लेट नपाएर मरिरहेको छन्। अब त्यो गरिबी हामीले गरेका गरिबी हो त, त्यो राज्यले विकास नगरिया हो नि त। त्यहाँ डक्टर नपठाउनु, त्यहाँ औषधि नपठाउनु, त्यहाँ हस्पिटल नबनाउनु राज्यको कमजोरी होइन। स्कुलमा गएर पढ्दाखेरि पनि तपाईँको एउटा चाहिँ पर्यटन सम्बन्धी तपाईँको चाहिँ शिक्षा चाहिँ स्कुलले पनि तपाईँको हाम्रो कर्णालीका प्रत्येक स्कुलमा एउटा पाठ्यक्रम नै तपाईँ एउटा टुरिज्मको विषयमा राखिदियो भनेपछि छ नि त, सानैदेखि मान्छेले आफ्नो गाउँठाउँको विषयमा त्यहाँ लेखिया हुन्छ, पढ्या हुन्छ, अर्को गरे हुन्छ, यही रहेछ टुरिज्म भन्ने बुझ्छ। अनि त्यसपछि आएर उसले तपाईँको त्यहीलाई पेसाको रूपमा अँगाल्छ। त्यो अँगालिसकेपछि तपाईँले उसले आफ्नै हिसाबले मार्केटिङ गर्छ। त्यस्ता किसिमका धेरै व्यवसायहरू, धेरै पात्रहरू जन्मियो भने त कर्णालीमा चाहिँ सबैले आफ्नो खोजी गर्छ नि त, त्यो हुने भयो। अर्को कुरा जनशक्ति तयार गर्न आवश्यकता छ। र मैले चाहिँ आम कर्णालीवासीलाई के भन्न चाहन्छु भने आफ्नो छोराछोरीहरूलाई पनि अब डक्टर, पाइलट, इन्जिनियर पनि आफ्नो ठाउँमा छ र पर्यटन क्षेत्रमा पनि लाग्न प्रेरित गर्नुहोस् र एउटा यार्सा महोत्सव गरौँ न ल, यार्सा टिप्ने सिजनमा एउटा यार्सा महोत्सव गरौँ ल होइन। अनि त्यसपछि मान्छे जान्छ नि त होइन, यार्सा कहाँ पाउँदो रहेछ, के गर्छ भने त्यही किसिमको मान्छे जान्छ नि, त्यही किसिमको प्रडक्टहरू आउँछ नि त होइन। अब त्यसो भए हुनाले चाहिँ एउटा मैले अघि सुरुमै भने इभेन्ट गर्न आवश्यकता छ क्या यो विषयमा। विश्वमा सबैभन्दा अग्लो स्थानमा पाइने ताल रारा हो र रारामा पाइने माछा विश्वमा कहीँ कतै पाइँदैन भने पनि त्यो एउटा चाहिँ तपाईँको चाहिँ ताल मात्रै नभएर अरू माछासँग पनि जोडिएको छ नि त राराको विषयवस्तु। जहाँ जहाँ तपाईँको चाहिँ टेकिङ रुट छ, जहाँ जहाँ बाटो छ, त्यहाँनिर डोजर ल्याएर डम डम लगाएर खनिदिएका छन्, भत्काइदिएका छन्। अनि त्यसपछि आएर पिच गरिदिए पनि हुन्थ्यो, एउटातिर गाडी हिँड्थ्यो, एउटातिर खैरहरू हिँडेर जान्थ्यो। 10 वर्ष 15 वर्षसम्म पिच गर्दैन बाटो, त्यो धुवा खान आउँछ त नेपालमा। अहिले ताल्चा विमानस्थलमा हेर्नुहोस्, अहिले टर्मिनल भवन नभएर तपाईँको एउटा काठको टहरामा तपाईँको चाहिँ एयरपोर्ट सञ्चालन गरिएको अवस्था छ। व्यवसायीहरूलाई, उद्यम गर्ने मान्छेहरूलाई ऋण दिने यताउति गर्ने भन्ने छ नि, त्यो दिँदै दिँदैन ऋण। अब कर्णालीको त्यता डाँडाहरू तपाईँ बजार ब्याङ्कले पनि भ्यालुएसन गरिदिँदैन, अनि कसरी व्यवसायमा लाग्ने मान्छेहरू? त्यो किसिमको त तपाईँको चाहिँ कर्णाली अनि जस्तै शैक्षिक लोन बनाएको छ, खै त कर्णालीको मान्छेले शैक्षिक लोन पाएको त्यहाँ चाहिँ। अब उद्यमी लोन बनाएको छ, खै कसले दिएको छ उद्यमी लोन?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामी कर्णालीको पर्यटन प्रवर्धनका विषयमा कुराकानी गर्दैछौँ। सरकारले भ्रमण वर्ष 2020लाई नेपालमा पर्यटकहरू 20 लाख भित्र्याउने एउटा महत्त्वाकांक्षी योजना अघि सारेको छ र कर्णाली राजनीतिक रूपमा एउटा सधैँभरि प्याकेजको रूपमा सरकारले त्यसको विकास र कर्णालीका जनताको प्रवर्धनका लागि, उनीहरूको भविष्यका लागि अनेक किसिमका योजनाहरू ल्याएको छ। कर्णाली स्वयंमा एउटा प्रोजेक्ट बनेर वर्षौँदेखि राज्यले त्यसलाई क्यास गर्दै आएको छ र अर्कोतर्फ हेर्ने हो भने कर्णालीको मार्सी चामलले मुलुकको राजनीतिलाई नै आकर्षित गरेको छ। यद्यपि कर्णाली सधैँभरि पिछडिएको क्षेत्रको रूपमा विकास भएको हामीले चर्चा सुनेका छौँ।
र समग्रमा कर्णाली क्षेत्रलाई पर्यटकीय हिसाबबाट अगाडि बढाउन र त्यहाँको पर्यटकीय प्रवर्धनका लागि के कस्ता कामहरू गर्न सकिन्छ र यसै सम्भावनाको खोजीका लागि आज हामीले अतिथि बनाएका छौँ रारा पर्यटन विकास समितिका अध्यक्ष देवकृष्ण रोकाय। यहाँलाई स्वागत छ। सरकारले पर्यटन वर्ष 2020 घोषणा गरेको छ। यस विषयमा स्वयं कर्णाली प्रदेश कतिको जानकार छ? अब राजनीतिक रूपमा भन्ने हो भने 2007 सालमा नेपालमा प्रजातन्त्र आयो, तर त्यसको खबर चाहिँ कर्णालीवासीले एक वर्षपछि पाएका थिए अरे, होइन? अनि यो सन्दर्भमा मैले यस मानेमा जोडेको र अहिले पर्यटन वर्षको स्थिति, त्यहाँ जनप्रतिनिधि, होइन, स्थानीय निकायमा कसरी पुगेको छ?
अहिले नेपाल सरकारले जुन लिएको नेपाल भ्रमण वर्ष 2020 कर्णाली प्रदेश सरकारले पनि अस्ति जनवरी 1मा 2020 को जनवरी 1मा सुर्खेतमा भव्य रूपमा चाहिँ आयोजना गरेर सम्पन्न गरेको छ। त्यहाँभन्दा अगाडि हामीले काठमाडौँको नेपाल भ्रमण वर्षको सचिवालयमा पनि कर्णालीका सबै माननीय ज्यूहरूलाई बोलाएर कर्णालीमा कसरी भिजिट नेपाल 2020 सफल बनाउन सकिन्छ भनेर एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। अनि त्यसले पनि एक किसिमको म्यासेज दियो। अनि अस्ति जुन चाहिँ सुर्खेतमा भएको कार्यक्रमले पनि एक किसिमको म्यासेज दिएको छ कर्णालीको चाहिँ पर्यटन प्रवर्धनको लागि त्यहाँका चाहिँ गन्तव्यहरूको विषयमा पनि सबै गरेर अहिले जे होस् कर्णालीमा चाहिँ सबै मिडियाहरूले पनि भिजिट नेपाल 2020मा पनि कर्णाली प्रदेश एउटा लागिरहेको छ भनेर एउटा म्यासेज बाहिर गइरहेको छ। जनताले पनि बिस्तारै बुझ्दैछन् नेपाल भ्रमण वर्षको बारेमा।
अब नारा आफ्नो ठाउँमा छ, सरकारको प्रतिबद्धता आफ्नो ठाउँमा छ, होइन? र हाम्रो चाहिँ सबै कुरा सरकारसँग जोडिन्छ, सरकारले यसो गरेन उसो गरेन। स्वयं तपाईँहरू पर्यटन क्षेत्रमा लाग्नुभएका व्यवसायीहरूको आफ्नो प्याकेज चाहिँ के छ, आफ्नो कार्यक्रम के छ?
हामी कर्णालीका पर्यटन व्यवसायी सँगसँगै नेपालका सम्पूर्ण पर्यटन व्यवसायी सरकारले नगरे पनि व्यवसायी रूपमा त हामीले चाहिँ प्रचार गरिरहेका छौँ। प्रत्येक कम्पनीको आफ्नो वेबसाइट छ, ब्रोसर तपाईँको चाहिँ बुकलेटहरू, डकुमेन्ट्रीहरू बनाएर त प्रचार गरिरहेका छौँ व्यवसायीहरूले। अब सरकारले चाहिँ एउटा इभेन्ट ल्यायो यो 2020लाई टार्गेट गरेर, पर्यटन व्यवसाय त समग्र तपाईँको चाहिँ लाइफ टाइमै यो चाहिँ जिन्दगीभरि यो चाहिँ पर्यटन व्यवसायमा होमिसकेपछि हामीले त प्रचार प्रचार गरिरहेको छौँ नि। अब कर्णालीको तपाईँको चाहिँ विषयमा भन्ने हो भने हामीले हाम्रो वेबसाइटमा हाम्रा ब्रोसरहरू, B2Bका कुराहरू ल्याएर हामीले आफ्नै हिसाबले त गरिरहेको छौँ। व्यवसायीहरूले त कर्णाली चिनाउने कुरा र समग्र देश चिनाउने कुरा व्यवसायीहरू लागिरहेका छन् यसमा चाहिँ। र अर्को कुरा के हुन्छ भने सँगसँगै त पूर्वाधार पनि तयार गर्नुपर्ने हुन्छ। अब त्यसको लागि के हो भने त्यो सरकारसँग जोडिएको कुरा हुन्छ। अब हस्पिटालिटीको चाहिँ विषयमा, इन्फ्रास्ट्रक्चरको विषयमा अनि अन्य अलिक अन्तर्राष्ट्रिय लेभल अलिकति बृहत रूपमा चाहिँ तपाईँको मार्केटिङ गर्नुपर्ने र प्रबन्धन गर्नुपर्ने प्रचार प्रसारको लागि त सरकार नै जोडिन्छ नि त। नत्र भने हामीले हाम्रो हिसाबले त हामी प्रचार प्रसार गरिरहेछौँ।
जस्तो कर्णाली प्रदेश सरकारले 20 लाख मुलुकले चाहिँ पर्यटक भित्र्याउने भनेको छ, त्यसपछि कर्णाली प्रदेशले 1 लाख भित्र्याउने कर्णालीमा भनेर भनेको छ। त्यस बिचको जुन दूरी छ, व्यवसायीहरू चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू?
यस्तो छ। अब यो विषयमा के छ भने यो महत्त्वाकाङ्क्षी भन्छु मैले, कर्णाली प्रदेश सरकारले जुन चाहिँ 1 लाख रुपियाँ घोषणा के अरे 1 लाख पर्यटकहरू चाहिँ कर्णाली प्रदेशमा भित्र्याउने भनेर आन्तरिक पर्यटकलाई गणना गऱ्यो भने पुग्ला, बाह्य पर्यटक मलाई लाग्छ यो चाहिँ 1 लाख पुग्दैन। किनभने चाहिँ अब तपाईँको अब पछिल्लो समयमा हामी कहाँ जाने बाह्य पर्यटक भनेको इन्डियन पर्यटक हो, जो कि धार्मिक पर्यटक कैलाश मानसरोवर जाने, अनि त्यसपछि आएर तपाईँको चाहिँ अलि एडभेन्चर र अलिकति तपाईँको ट्रेकिङ जाने चाहिँ पर्यटकहरू भनेको तपाईँको एकदम चाहिँ न्यून छ। त्यसो भएको हिसाबले मलाई लाग्छ त्यो 1 लाख चाहिँ अलिकति तपाईँको चाहिँ सरकारले, केन्द्र सरकारले 20 लाख भनेको जस्तै कर्णाली प्रदेश सरकारले त्यति 1 लाख आकलन हो यो चाहिँ, यो सङ्ख्या चाहिँ 1 लाख चाहिँ पुग्दैन। अब फेरि अर्को कुरा के पनि हुन्छ भने सङ्ख्यामा मात्रै आएर पर्यटक त हुँदैन नि त, भोलि सङ्ख्या मात्रै भित्राउने र सङ्ख्या टाउको गनेर त हुँदैन नि त। त्यसको एक्टिभिटिजहरू, तिनले गर्ने खर्च, तिनले गर्ने बिताउने समय, त्यो कुरा पनि मूल्याङ्कन गर्नु पर्यो र त्यही किसिमको पूर्वाधार पनि तपाईँको चाहिँ हुनु पर्यो। र त्यही किसिमको तपाईँको चाहिँ एउटा पर्यटक कर्णाली भित्रिसकेपछि उसले चाहिँ त्यहाँ गएर दिने म्यासेज पनि राम्रो जानु पऱ्यो नि त। त्यो म्यासेज भएन भने त 1 लाख पुग्दैन नि त। अब त आजै आएको पर्यटकले पनि तपाईँको चाहिँ भोलि उसले चाहिँ म्यासेज राम्रो छोड्यो भने पनि यो वर्ष आउन सक्छ, तर उसले म्यासेज गलत दियो भने त आउँदैन नि त। त्यसो भएको हुनाले 1 लाख चाहिँ पुग्दैन, सकभर 1 लाखसम्म पुर्याउने भन्ने चाहिँ बरु त्यो लक्ष्य लिन चाहिँ आवश्यकता हुन्छ। 1 लाखै ल्याउँछु भनेर घोषणा कसले ल्याउने? त्यसको लागि तपाईँ सरकारले त तपाईँ व्यवसायबिच चाहिँ छलफल त गर्नु पऱ्यो नि त, होइन। अब छलफल चाहिँ अलि पहिला अलिकति व्यापक भइरहेको थियो, अहिले एकै कम भइरहेको छ भनौँ न।
जस्तो त्यो इन्डियाबाट मानसरोवर जानका लागि आएका पर्यटकहरू भनेको तिनीहरू त ट्रान्जिटवाला यात्रु न भए, तिनीहरू नेपालको पर्यटनसँग कसरी जोडिन्छन्?
अब कर्णाली प्रदेशले त्यसलाई पनि डाटा मानेको छ नि त, डाटा मानेको छ। फेरि अब त्यो चाहिँ उड्ने चाहिँ 5 प्रदेशबाट उड्छन् उनीहरू होइन। तपाईँको चाहिँ नेपालगञ्ज विमानस्थलबाट उडेर हुम्ला विमानस्थल जाने हुन्, अनि त्यसपछि आएर फेरि कैलाश मानसरोवर जान्छ त्यहाँबाट। अब त्यसलाई पनि गणना गरेर त्यही चाहिँ 25-30 हजारको हाराहारीमा गत वर्षको चाहिँ उसमा छ यो विदेशी पर्यटकहरू। अब त्यो सङ्ख्याकै हिसाबको गणना गर्ने हो भनेपछि रारामा तपाईँको 400 जना छ, अब डोल्पामा त्यही 1500-1600 जना छ, हुम्लामा त्यही 200-300 जना छ भनेपछि त्यो गर्नुहोस् त तपाईँको चाहिँ मलाई लाग्छ के हो भने अब काठमाडौँमा गत वर्ष तपाईँ नेपाल सरकारले 12 लाख पर्यटक भन्दा बढी आयो भनेर दीप प्रज्वलन गर्दै गर्दा कर्णालीको डाटामा क्यालकुलेसन गर्दाखेरि तपाईँ 1% पनि थिएन नि त। अहिले तपाईँको चाहिँ यो चाहिँ अध्यागमनको डाटाले कर्णालीमा 13,000देखि 15,000सम्म आयो भनेर देखाएको छ होइन। नत्र भनेपछि तपाईँको चाहिँ त्यो धेरै आएको चाहिँ म मान्दिनँ, चाहिँ आएका पनि छैनन् चाहिँ पर्यटकहरू। मेन त कुरो के हो भने यो विषयमा चाहिँ अब प्रचार प्रसार एकदम कमी
अब जस्तो एउटा नेपाली इन्डियामा धर्मभिरु भएर या तीर्थाटनको लागि गयो भने ऊ चाहिँ चारधाम घुमेर आउँछ क्या। चारधाम पनि यस्तो यस्तो क्षेत्रमा छ कि त्यो एकदमै अकल्पनीय ठाउँहरूमा चाहिँ त्यो एउटा कोर्स जस्तो भएको छ। एउटा मात्रै धाम गरेर चारधाम गएन भने उसको जीवन चाहिँ अपूर्ण हुन्छ भन्ने हिसाबबाट त्यो व्याख्या भएको छ, त्यो चाहिँ माइन्डसेट छ क्या। अब हामीले जुन मानसरोवर गएका इन्डियन धर्मावलम्बीहरू छन् तिनीहरूलाई चाहिँ खप्तडतिर लिएर जान सकिने, रामारोशनतिर लिएर जान सकिने सम्भावना कतिको देख्नुहुन्छ?
सकिन्छ। त्यसको विषयमा पहिलो नम्बरमा बुझाउनु पऱ्यो र खप्तडको बारेमा खप्तड के हो भनेर त्यसको इतिहास चाहिँ को बारेमा त बुझाउनु पऱ्यो नि त। मेन कुरो बुझाउनु पऱ्यो। हामीसँग दिने चिज एउटा स्टोरी लेख्न जान्नु पऱ्यो, स्टोरी लेख्नु पऱ्यो क्या। जस्तै एउटा फोटो पत्रकारले कुनै एउटा चाहिँ फोटोलाई तपाईँ एउटा स्टोरी बनायो भने त सबैले चाहिँ मन पराउँछ नि त, नत्र यत्तिको त्यत्तिको फोटो राख्यो भने त मन पराइँदैन नि। हो त्यसो भए हुनाले हामीसँग तपाईँले भने जस्तै अब खप्तड होइन, तपाईँको चाहिँ खप्तड बाबा, अब मुगुको चाहिँ तपाईँको छायानाथ मन्दिर होइन, त्यो डोल्पाको तपाईँ त्रिपुरा सुन्दरी लगायतका थुप्रै तपाईँको धार्मिक पर्यटकको लागि एउटा चाहिँ पर्यटक गन्तव्यहरू छन् नि। र अब तपाईँ कर्णालीको मस्टो कुलदेवता भनेकै कर्णालीको मस्टो हो नि त। अब त्यो विषयमा पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यसको विषयमा जानकारी गराउन सकेपछि त्यो चाहिँ धार्मिक टुरिस्टहरू ल्याउन सकिन्छ, नल्याउन सकिने भन्ने छैन। तर यसको लागि तपाईँको चाहिँ के भयो भने त्यो विषयमा तपाईँ हामीले चाहिँ एउटा ब्रान्डिङ गर्नु पऱ्यो, प्याकेज बनाउनु पऱ्यो।
अब जस्तो मुलुकमा राजनीतिक परिवर्तन जुन आएको छ, त्यो राजनीतिक परिवर्तन पछिको जुन सङ्घीय संरचना छ, स्थानीय सरकार छ, मलाई लाग्छ यिनै विषयहरूलाई चाहिँ सम्बोधन गर्नका लागि राजनीतिक संरचना परिवर्तन भएको होला होइन। अब त हामी कहाँ त राजनीतिक परिवर्तन सेटअप हुनलाई केही पनि बाँकी छैन नि त, भने यी विषयलाई चाहिँ त्यो संरचनाले छोएको छ कि छैन?
छैन भन्नुपर्छ। अब छोको भएको भइदिएको त अब तपाईँ के बिस्तारै चाहिँ सुरुवाती हुन्छ नि त। पहिला तपाईँको एउटा कुनै कुनै घर बनाउँदाखेरि जग बलियो भन्ने हुन्छ नि, जग हाले जस्तो मान्नु पर्यो, त्यो चाहिँ मलाई बिल्कुल लाग्दैन। मलाई लाग्छ के भने जुन चाहिँ सिंहदरबार अहिले गाउँ गाउँमा गयो भने घर घरमा सिंहदरबार, म चाहिँ यो सिंहदरबार घर घरमा गयो भने सिंहहरू बढी जन्मिए जस्तो लाग्छ मलाई। ती सिंहहरू छन् नि जो चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ कसैसँग सरसल्लाह छैन नि त, आफ्नो हिसाबले चल्छन्, आफ्नो हिसाबले तपाईँको चाहिँ लाग्छन्। अनि तपाईँ जनताको चाहिँ जनताको जनजीविकासँग सम्बन्धित भएर काम गरेर आउनु पऱ्यो नि त, त्यो चाहिँ छैन नि अहिले। जस्तै अब हामी पर्यटन व्यवसायहरूलाई चाहिँ छलफल हुनु पऱ्यो नि। अब जस्तै मानौँ कर्णालीको पर्यटन कसरी विकास गर्ने भनेर त्यो जनपरिवारले छलफल गर्नु पऱ्यो, कहिले गरिरहेको छैन नि त, कि आफू दूरदृष्टि हुनु पऱ्यो, आफूले बुझाएको छैन भने अर्का सल्लाह सुझाव दिनु पऱ्यो। त्यस्तो भएको हुनाले के हो भने अब स्थानीय सरकारहरू जुन चाहिँ तपाईँको सङ्घीयता प्रत्येक मान्छेको तपाईँ घर घरमा गइसकेपछि सङ्घीयता आएको प्रत्याभूति जनताले गरेका छैनन् मलाई लाग्छ। कुनै पनि व्यवसायीले पनि गरेका छैनन्, जनताले पनि गरेका छैनन्।
अब अहिलेको रियालिटी हेर्ने हो भने कर्णाली प्रदेशमा एउटा मानिस काम विशेषले गयो भने देखि उसले न्यूनतम रूपमा पे गर्नुपर्ने पैसाको हिसाब मात्रै गर्ने हो भने थाइल्यान्ड चाहिँ ट्रिप गरेर आउन सक्छ भने कर्णाली त्यति महँगो छ भने नेपालकै पर्यटनै महँगो छ। सबैभन्दा ठुलो कुरा त के हो भने कर्णाली जान्छु भन्ने मान्छेका लागि चाहिँ आकर्षित गर्ने सहज पनि छ, सरल पनि छ र सस्तो पनि छ भन्ने पहिलो पूर्वाधार त त्यो होला नि त।
हो। त्यसको लागि के हो भनेपछि हेर्नुहोस् है, जस्तै पहिलो नम्बरमा काठमाडौँबाट नेपालगञ्ज सुर्खेत अथवा नियमित हवाई उडान हुनु पऱ्यो, के हवाई उडान हुनु पऱ्यो, अथवा काठमाडौँबाट डाइरेक्ट रारा फ्लाइट हुनु पऱ्यो। त्यो भएपछि मान्छेले के हुन्छ भनेपछि अब काठमाडौँबाट नेपालगञ्ज जान्छ मान्छे, नेपालगञ्ज हुम्लाको कर्णालीका 5वटा जिल्लामा जाँदाखेरि अथवा बाजुरा जाँदाखेरि छ नि त्यो चाहिँ फ्लाइट कति बेला हो भने थाहा छैन नि त मान्छेलाई।
नहुन पनि सक्छ, वेदर क्यान्सल हुनसक्छ, केही हुनसक्छ। त्यसो भए एक नम्बरमा त काठमाडौँबाट सिधै हवाई उडान हुनु पऱ्यो। अब तपाईँको चाहिँ देशका मुख्य मुख्य सहरहरू तपाईँ पोखराबाट, लुम्बिनीबाट, तपाईँको चितवनबाट, तपाईँको त्यसपछि आएर तपाईँको धनगढीबाट कर्णालीका चाहिँ प्रत्येक एयरपोर्टमा हवाई तपाईँको चाहिँ यातायातको व्यवस्था अलिक सहज रूपले चाहिँ गर्न सक्यो भने पर्यटकहरू जान्छन् एउटा। अर्को कुरा के छ भने एयर फेयरै महँगो भइदियो क्या। जस्तै अब तपाईँ काठमाडौँबाट नेपाल जानलाई एउटा मान्छेले तपाईँ 5700देखि 10,000 रुपियाँ तिर्नुपर्छ, एउटा विदेशी पर्यटकले 100 तपाईँको चाहिँ $53 तिर्नुपर्छ भने नेपालबाट रारा जानको लागि $186 तिर्नुपर्छ। भनेपछि करिब करिब एउटा विदेशी पर्यटकले रारा पुगुन्जेलसम्म तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ 1 लाख रुपियाँ तिर्नुपर्छ, खाना बस्न सबै गरेर। भनेपछि 1 लाख रुपियाँमा त नजिक नजिक काठमाडौँ वरिपरिको डेस्टिनेसन घुमिन्छ, उसले धेरै ठाउँ घुम्न पाउँछ होइन। अब नेपालको तपाईँको चाहिँ प्रकृति, तपाईँ धर्म संस्कृति सबै कुराको चाहिँ ज्ञान लिएर जान्छ नि त उसले। अब त्यो कर्णालीमा पुग्न लागि एक नम्बरमा त एयरफेयर महँगो भयो।
त्यो
त्यसको लागि के हुनु पऱ्यो भनेपछि मलाई लाग्छ विश्वको कुनै पनि मुलुकमा त्यो एयरफेयर चाहिँ आफ्नो देशको नागरिक र बाह्य देशको नागरिक बिच तपाईँको चाहिँ भेदभाव गरिएको छैन नि त। तर यो नेपालमा छ क्या त्यो सिस्टम। जस्तै हामी नेपालीको नेपालगञ्ज जाँदाखेरि 5,000देखि लिएर 10,000 रुपियाँ भाडा छ, खैरेहरूको तपाईँको 22,000 छ, के अरे तपाईँको चाहिँ $156 छ। त्यस्तै नेपालगञ्जबाट रारा जाँदाखेरि नेपालीहरूको लागि तपाईँको 6,000 रुपियाँ छ भनेपछि विदेशी पर्यटकको लागि $180, 180, 186, $186 भनेको त्यो धेरै हो नि त पैसा। अब आखिर बस्ने सिट पनि उही हो, उसले लिने लगेज पनि त्यही हो होइन, उसलाई दिने चक्लेट पनि त्यही हो पर्यटकको लागि। भनेपछि आखिर चाहिँ ऊ चाहिँ दुईवटा सिट त गर्दैन नि। त्यसो भए हुनाले एकदम चाहिँ एयरफेयर एकदम महँगो भयो यो चाहिँ, त्यो भएले पनि जान सकिने स्थिति भएन। एक त के हुन्छ, मान्छे जहिले पनि त्यो कार्यव्यस्तता, मान्छे समय कम हुन्छ नि, कसरी हुन्छ समय निकालेर घुम्ने हो नि त। त्यसो भए हुनाले अब सेकुट भन्ने हुँदैन, कति बेला हावा बढ्छ, कति बेला मौसम अनुकूलमा तपाईँको चाहिँ भर पर्नुपर्छ त्यहाँको उडानको लागि। त्यसो भए हुनाले पनि अब तपाईँको मान्छेको टाइम नपुग्ने हुन्छ, अनि त्यसरी मान्छे चाहिँ ऊ हुन्छ, अनि के अरे जान मन गर्दैन। अनि अर्को कुरा के छ भने तपाईँको सही सूचना हुनु पऱ्यो नि त, जानकारी पनि हुनु पऱ्यो नि त, अब कति समय लाग्छ, किन जाने होइन, कसरी जाने, त्यो कुरा जानकारी हुनु पऱ्यो। त्यो जानकारी नभएको अवस्था। अर्को कुरा तपाईँको चाहिँ सुरक्षित भन्ने हुन्छ। अब त्यहाँ हस्पिटल हुनु पऱ्यो। भोलि बिहान बाहिर गयो कोही पर्यटकहरू बिरामी भएपछि एकचोटि के अरे बिरामी हुँदाखेरि तपाईँ एउटा चाहिँ सामान्य हस्पिटल त हुनु पऱ्यो नि त। शान्ति सुरक्षाको लागि पर्यटन पुलिस हुनु पऱ्यो। हो, यी सबै कुराहरू बिस्तारै गर्दै गएपछि पर्यटकहरू बढ्छ, त्यही हो। र अनि तपाईँले भनेको चाहिँ थाइल्यान्ड र कर्णालीको तुलना गर्नुभयो नि, जुन चाहिँ एकदम चाहिँ अवश्य नै महँगो छ यो चाहिँ। त्यसको लागि पहिलो विकल्प भनेको नेपाली एयरलाइन्स चाहिँ नियमित फ्लाइट गर्नु पऱ्यो। त्यसपछि प्राइभेट कम्पनीहरू छन् नि जति पनि, उनीहरूले पनि नियमित गर्छन्। अहिले नेपाली एयरलाइन्स पनि नजाइदिने, हप्तामा एक दुई दिन, हप्तामा एकचोटि जान्छ, अनि एकचोटि गएर हुँदैन नि त। अनि त्यही पनि गइदिन तपाईँको चाहिँ फ्लाइट क्यान्सल भनिदिन्छ होइन। अब हामी निजी कम्पनीहरूलाई भन्दाखेरि के भन्छ, पहिलो नेपाली एयरलाइन्सको जहाज चाहिँ त्यहाँ राख्नुहोस् न, हामी आइहाल्छौँ नि भन्छन्। अनि सरकारको पनि कमजोरी छ नि त्यहाँनिर।
जस्तो पर्यटन भनेको पशुपतिभित्र पसेर चारवटा ढोकामा घुमेर नियमित रूपमा यो चाहिँ तिमीले दाहिनेबाट घुमेर यहाँबाट निस्कनुपर्छ भने जस्तो होइन नि त। जस्तो कर्णालीमा कोही मान्छे प्रवेश गर्छ भने कोही मान्छे तपाईँलाई सडक मार्गबाट जान चाहन्छ होला, कोही मान्छे हाइकिङ गरेर जान चाहन्छ होला, अनि कोही मान्छे साइक्लिङ गरेर जान चाहन्छ होला, कोही मान्छे पदयात्राबाट जान चाहन्छ होला। यो सबै विकल्पका बाटाहरू त खोज्नु पऱ्यो नि त, होइन? भनेपछि हामी चाहिँ के गर्यौँ भने यहाँबाट नेपालगञ्ज जाने, नेपालगञ्जबाट हुम्ला जाने, जुम्ला जाने, सुर्खेत जाने, यस्ता कुरामा मात्रै सीमित भयौँ। तर यसलाई दायरा त अलिक फराकिलो बनाउन सकिन्छ नि, होइन र?
अनि फराकिलै छ यो चाहिँ दायरा फराकिलै छ। जस्तै मानौ कि तपाईँको चाहिँ कोही सबै पर्यटक एउटै खाले पर्यटक हुँदैन, कोही चाहिँ ट्रेकिङ गर्छ, तपाईँहरू चाहिँ कोही साइक्लिङ गर्छ होइन, कोही तपाईँको चाहिँ जिपमा जान्छ, कोही बसमा जान्छ, कोही प्लेनमा जान्छ, दायरा फरक नै छ। तर के भयो भनेपछि अब बाटोको पनि अफरोड छ, कच्ची बाटो छ, साँगुरो बाटो छ। एउटा गाडी रारा पठाउँदाखेरि अथवा हुम्ला पठाउँदाखेरि अथवा जुम्ला पठाउँदाखेरि होइन, एउटा गाडीको तपाईँको चाहिँ कच्ची बाटोमा तपाईँ तेल बढी खान्छ, त्यो गाडी त्यहाँ गएर फर्किने हो कि फर्किने हो होइन थाहा पनि छैन, त्यसो भए पनि पैसा बढी हुने हो नि त। यदि चिल्लो बाटो भइदिएको भए, पिच बाटो भइदिएको भए त पैसा घट्थ्यो नि। त्यहाँ पनि एउटा चाहिँ भ्यालुएसन गर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा के छ भनेपछि तपाईँको चाहिँ रिस्क पनि छ नि त। जस्तै माने बिरामी भयो मान्छेहरू, त्यसले कसरी ल्याउने भोलि, अब गाइडै बिरामी होला भोलि होइन। अनि तपाईँको चाहिँ त्यहाँको मान्छेको तपाईँको चाहिँ अब अलिक चेतना कम भएर छ नि। जस्तै मानौँ अब तपाईँ एउटा पोर्टर पठाइदियो, पोर्टरले तपाईँ बिच बाटोमा तपाईँको चाहिँ म गर्दिनँ, म जान्छु, मलाई पैसा बढाउने नबढाउने भन्ने के गर्ने, त्यो चाहिँ चेतना कमी हो नि त। जस्तो हस्पिटालिटी भएन, हो यी सबै कुरा गर्दाखेरि बाटो चाहिँ फराकिलो नै छ। अब मान्छे हरेक हिसाब जान्छ। त्यसको लागि के भने पहिलो नम्बरमा व्यवसायीले सरकारले सुझाव दिने हो, सरकारले आफ्नो चाहिँ तपाईँको चाहिँ मास्टर प्लान, गुरु योजना के के हुन्छ त्यो बनाउनु पऱ्यो नि त, विज्ञहरूसँग छलफल गर्नु पऱ्यो नि। ल जस्तै कुन तपाईँको चाहिँ पर्यटन धार्मिक सर्किट बनाउने, कुन टेकिङ, कुन चाहिँ तपाईँको टेकिङ रुट बनाउने, कुन चाहिँ तपाईँको चाहिँ अब धार्मिक पर्यटनको रूपमा जोड्ने कसलाई होइन, कुन चाहिँ तपाईँको पैदल यात्रा बनाउने, त्यो किसिमको सरकारले त त्यस्तो किसिमको चाहिँ अवधारणा बनाउनु पऱ्यो नि त।
जस्तो पर्यटन व्यवसायीहरूमाथि पनि एउटा आरोप छ नि त, जस्तो पर्यटन व्यवसायी चाहिँ एउटा मान्छेबाट आफ्नो लगानी सबै दुहुन खोज्ने खालको प्रवृत्ति पनि नेपालमा त्यो त आलोचनाको एउटा केन्द्रबिन्दुमा पर्ने गरिरहेको छ नि, होइन र?
त्यो यस्तो थियो, त्यो के थियो भने हिजोको दिनहरूमा त्यस्तो थियो। अब अहिले कम्पिटिसन मार्केटिङ छ, मार्केट छ बजारमा, अहिले गुगलमा सबै चिज हेर्न पाइन्छ, अनि कसले के गर्यो भन्ने कुरा चाहिँ सबै देखिहालिन्छ नि अहिले त। अब पहिला पहिला के थियो भनेपछि तपाईँको चाहिँ त्यस्तो अहिले जस्तो तपाईँको चाहिँ अनलाइन सिस्टम थिएन। अहिले धेरै मान्छेहरूले त पैसा पनि तपाईँ अनलाइनमै राखेको छ। अहिले तपाईँको चाहिँ कुनै डेस्टिनेसन सर्च गरेर खोज्दाखेरि त्यहाँ चाहिँ कति पैसा पर्छ भने त्यहाँ लेखेकै हुन्छ नि, करिब करिब त्यहाँ लेखिएको हुन्छ, देखेको हुन्छ। अनि अर्को कुरा के हो भनेपछि अब तपाईँको रिस्क, जस्तै कुनै पर्यटकहरू गयो भोलि त्यो उद्धार गर्ने कुरा आउँछन्, अर्को कुरा आउँछन्, त्यसमा चाहिँ पर्यटकहरूले यहाँभन्दा अगाडि पर्यटन व्यवसायहरूले के गरे, तर अहिले सरकार नियन्त्रण गरिसकेको छ त्यो विषयमा त।
जस्तो एउटा काठमाडौँबाट कुनै एउटा व्यक्तिले रारामा घुमेर आउँछु भनेर भन्यो भने उसलाई उसको फास्ट्यागको बाटो के हुन्छ तपाईँले?
प्लेन नै हुन्छ, फेरि प्लेन नै हुन्छ। त्यो प्लेन चाहिँ 2 देखि 3 दिन लाग्छ। जस्तै काठमाडौँबाट नेपालगञ्ज आजै गएर, आज बिहान फ्लाइटमा गएर नेपालबाट त्यही दिनमा हामी रारा पुग्न सक्छौँ होइन। कहिलेकाहीँ तपाईँ फ्लाइट क्यान्सल भएन भनेपछि त्यो दिनमा पुगिन्छ, फ्लाइट क्यान्सल भयो भने सेकेन्ड दिनमा पुगिन्छ। त्यो 3 दिनको प्याकेज हामीले ल्याएका छौँ। त्यो 3 दिनको प्याकेजभित्र हाम्रो के हुन्छ भनेपछि खाना, बस्न, प्लेन भाडा गरेर समथिङ यो चाहिँ हामी अफ सिजनमा 30,000मा चलाएको छौँ, सिजनमा 35,000 रुपियाँमा चलाएको छौँ। भनेपछि त्योभित्र चाहिँ सबै त्योभित्र हामी इन्क्लुडिङ गरिदिया हुन्छ। अब यहाँबाट नेपालगञ्जसम्मको प्लेन भाडा, त्यसपछि नेपालगञ्जसम्म गएर खाना भयो, त्यसपछि रारासम्म प्लेन भयो होइन, त्यहाँबाट चाहिँ जीपहरूको चाहिँ व्यवस्था गरिन्छ, त्यहाँबाट होटलमा लिइन्छ, होटलमा के अरे होटलमा राखिन्छ, त्यसपछि आएर तपाईँको चाहिँ ताल वरिपरि घुमाइन्छ, अनि त्यसपछि आएर त्यो मान्छेलाई एयरपोर्ट ल्याएर छोडिन्छ। हामी त्यसमा चाहिँ के भने क्याम्प फायरिङ, त्यसै बोटिङ र एउटा गाइडको व्यवस्था गरिदिएका छौँ। त्यसरी गर्न सकिन्छ।
जस्तो अहिले कर्णाली, समग्र कर्णालीमा पर्यटन प्रवर्धनमा लाग्नुभएका तपाईँहरू व्यवसायीहरू हुनुहुन्छ नि, तपाईँहरूले अहिलेको स्टिल अहिलेको घडीमा कति पाहुनालाई पाल्न सक्ने स्थिति छ?
समग्र कर्णालीमा चाहिँ मलाई लाग्छ रारामा र तपाईँको चाहिँ रारामा अलिकति अब 3टा मात्रै होटल भएको हुनाले अब केही सङ्ख्यामा चाहिँ राख्न सकिन्छ। त्यही जुम्लामा कुरा गर्ने हो, त्यही कालीकोटमा कुरा गर्ने, त्यही सुर्खेतमा कुरा गर्ने हो भनेपछि धेरै होटलहरू खोलिसकेका छन्। डोल्पामा पनि छन्, हुम्लामा पनि छन्, धेरै होटल खोलिसकेका छन्। बजारमा धेरै होटल छन्। रारामा त एउटा निश्चित ठाउँमा मात्रै होटल नभएको हो, अरू ठाउँमा त होटल धेरै छन् नि। मलाई लाग्छ त्यही 15-20 हजार जना एक दिनमा चाहिँ राख्न सक्छन् कर्णालीका मान्छेहरूले।
होमस्टेको के छ त्यहाँ सम्भावना?
अब होमस्टेको सम्भावना एकदम तपाईँको चाहिँ सम्भावना छ। अब बिस्तारै प्रदेश सरकारले पनि के के होमस्टेको अवधारणा पनि ल्याइरहेछ होइन। अब बिस्तारै अब हामीले चाहिँ सुरुवाती गर्दैछौँ, होमस्टे गरिरहेछौँ। अब केही सामान्यतया गाउँमा चाहिँ तपाईँको चाहिँ अब गाउँका मान्छेहरूलाई होमस्टे बनाऊ भनेर अहिले चाहिँ प्रेरित गरिसकेपछि गाउँले मान्छे बिस्तारै बुझ्दैछन्। होमस्टेको सम्भावना कर्णालीमा म्याक्सिमम् छ। अर्को कुरा के छ भने तपाईँको अब सामुदायिक होमस्टे र यदि तपाईँको चाहिँ सामुदायिक होमस्टे हुँदैन भनेपछि कम्युनिटी लजको अवधारणामा जाँदा पनि हुन्छ। सरकारले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट रारासम्म, हुम्लासम्म, डोल्पासम्म जहाँ जहाँ तपाईँको चाहिँ पोइन्ट बनाइदिएर एउटा कम्युनिटी लजहरू चाहिँ तपाईँको व्यवस्थापन गरिदिएर त्यसको चाहिँ सम्बन्ध सबै पूर्वाधार सरकारले बनाइदिने, प्रदेश सरकारले अथवा स्थानीय सरकारले बनाइदिने, त्यसको जिम्मा त्यहाँका चाहिँ तपाईँको चाहिँ स्थानीय तह अथवा त्यो एउटा चाहिँ तपाईँ कमिटी बनाइदिएर अथवा सहकारी मार्फत अथवा तपाईँको चाहिँ पब्लिक कम्पनी हुनसक्छ अथवा त्यस्तो किसिमको एउटा कम्युनिटी बनाइदिएर तिनीहरू सञ्चालन गर्ने, सम्पूर्ण त्यहाँको उत्पादनहरू त्यहीँ कलेक्सन गर्ने, त्यहीँ तपाईँको चाहिँ उनीहरूको चाहिँ आफ्नो कला संस्कृतिहरू त्यहीँ देखाउने, त्यसरी पनि गर्न सकिन्छ स्टेसन बनाएर।
जस्तो अघिल्लो साल यो ओली सरकारको वैशाख 1 गते मन्त्री परिषदको बैठक बसेको थियो, अनि त्यसले चाहिँ रारा लगायत कर्णालीको पर्यटन क्षेत्रको प्रवर्धन गर्ने र यसले चाहिँ एउटा मेसेज दिने भन्ने हिसाबबाट त्यो मन्त्री परिषद बैठकको चाहिँ उद्देश्य थियो, होइन? रारा महोत्सवै भएको थियो सम्भवतः। त्यसको प्रभाव चाहिँ कस्तो पर्यो? यो एक वर्षको समीक्षा गर्दा हामी के पाउँछौँ?
त्यो चाहिँ कस्तो रह्यो भनेपछि त्यो चाहिँ मन्त्री परिषदको बैठक चाहिँ होइन, कर्णाली प्रदेश सरकारले चाहिँ मन्त्री परिषदको बैठक राखेको हो भन्ने हो। कर्णाली प्रदेश सरकारले आयोजना गर्यो, केन्द्र सरकारले चाहिँ मन्त्री परिषद मिटिङ गरे होइन, त्यहाँ चाहिँ बैठक होइन। प्रधानमन्त्रीज्यू गएर प्रधानमन्त्रीज्यू गएर सम्बोधन गर्नुभएको हो। अनि कुरो के हो भनेपछि त्यो बेला चाहिँ अब जुन किसिमको कार्यक्रम गरियो म्यासेज चाहिँ राम्रै गयो, तर के भने जुन किसिमले पर्यटकको सङ्ख्या आन्तरिक बाह्य पर्यटकको सङ्ख्या बढ्नुपर्ने थियो बढेको छैन। त्यो चाहिँ विगतको वर्षमा तपाईँको चाहिँ हेर्दाखेरि पोहोर सालभन्दा यो साल अलिक कम गयो नि त पर्यटकहरू। अब पोहोर साल तपाईँ 25,000को हाराहारीमा गए, यो साल तपाईँको चाहिँ मलाई लाग्छ मुस्किलले चाहिँ 15,000देखि 20,000सम्म पुग्यो होला रारामा।
रारामा।
त्यो चाहिँ छैन त्यति धेरै बढेको सङ्ख्या चाहिँ छैन। अब त्यसको लागि तपाईँको चाहिँ अब या त हामीले जानकारी दिन सकेनौँ, या त हामीले तपाईँको चाहिँ त्यहाँ गएका पर्यटकहरूलाई तपाईँको चाहिँ हस्पिटालिटी भनौँ सम्मान सत्कार राम्रो गर्न सकेनौँ, या त व्यवस्थापन गर्न सकेनौँ भनौँ न। त्यो विविध कारण होला नि त्यो पाटोमा। तर कुरो के हो भने चाहिँ अब एकै दिन अब धेरै पर्यटक गइसकेपछि तपाईँको चाहिँ होटलको सङ्ख्या कम छ रारामा, अनि धेरै पर्यटक गइसके व्यवस्थापन गर्न गाह्रो हुन्छ। व्यवस्थापन गर्न गाह्रो भइसकेपछि त्यो जाने म्यासेज चाहिँ नराम्रो हुन्छ। त्यो म्यासेज नराम्रो म्यासेजले चाहिँ नि अनि सारा तपाईँको चाहिँ बजारमा भरम फैलिने, तपाईँको चाहिँ सारा नेपालभरि तपाईँको भरम फैलिने, मान्छेको चाहिँ अब यो रारा जान चाहिँ हुँदैन भन्ने किसिमको चाहिँ त्यो भयो। तर त्यसको लागि के सुझबुझ गरेर समय मिलाएर तपाईँ जानकारी लिएर जाँदा एकदम बेटर हुन्छ। त्यो गऱ्यो भने चाहिँ तपाईँको नेपालको चाहिँ पर्यटकहरूको सङ्ख्या बढ्छ, सुविधा पनि पाउँछ नि मान्छेहरूले जानकारी लिएर जाँदाखेरि।
जस्तो पर्यटन वर्ष 2020 घोषणा भइसकेपछि अघिल्लो वर्षको जुन पर्यटकको सङ्ख्यामा कमी आयो होइन, त्यसलाई चाहिँ करेक्सन सहितको यो 2020 को मेसेज जान सक्ने सम्भावना कतिको देखिन्छ?
अब यसको लागि पहिलो नम्बरमा त हामीले चाहिँ इभेन्टहरू गर्नु पर्यो, विभिन्न किसिमको कार्यक्रमहरू, जस्तै मानौँ अब रारा जाऊ अभियान चलाउन सकिन्छ। अनि त्यसको लागि तपाईँको चाहिँ रारामा चाहिँ विभिन्न किसिमका खेलहरू, खेल पर्यटनसँग रारालाई जोड्नु पर्यो र सँगसँगै तपाईँको चाहिँ रारामा विभिन्न किसिमका कला संस्कृतिहरू देखाउनु पर्यो, त्यहीँबाट म्यासेज जाओस् कि होइन। अब तपाईँको चाहिँ रारामा आज दौड भयो, रारामा आज साइक्लिङ भयो, रारामा आज प्याराग्लाइडिङ भयो होइन, अब आउनुहोस् रारा होइन, अब रारामा आइसके हामी स्वागत गर्न तयार छौँ भन्ने किसिमको म्यासेज दिनु पर्यो। त्यो म्यासेजको अभाव हो नि त अहिले। अब जस्तै अब गत वर्ष सरकारले वैशाख 1 गते 75 सालमा मनायो रारामा इभेन्ट, त्यसपछि आएर अहिले तपाईँको जति पनि व्यवसायीले आफ्नो आफ्नो हिसाबले तपाईँको चाहिँ फेसबुकमा लेखेका छन्, सामाजिक सञ्जालमा लेखेका छन्, वेबसाइटमा राखेका छन्, त्यही त हो नि। त्यो किसिमको इभेन्ट हुनु पऱ्यो नि त। त्यो इभेन्टको कमी भएको हो, हल्ला खल्ला गर्नु पऱ्यो।
तपाईँहरूले चाहिँ पर्यटकहरूलाई ल आऊ रारा आऊ कर्णाली आऊ भनिरहँदा भोलि गएर जुन चिज तपाईँले देखाउन मान्छे बोलाइरहनु भएको छ, पर्यटक बोलाइरहनु भएको छ, अहिले जुन नियति फेवातालले भोगिरहेछ त्यो चाहिँ राराले नभोग्ला भन्ने स्थिति छ।
यस्तो छ यो विषयमा के छ भनेपछि होइन, हामीले चाहिँ बारम्बार मैले चाहिँ तपाईँ रारा बचाउ अभियान पनि सञ्चालन गरेँ। अनि पहिला यहाँभन्दा अगाडि राराको विषयमा मलाई सम्भवतः लाग्छ 2066 सालदेखि नै सुरु भएको हो रारा, एउटा चाहिँ रारामा फाइभ स्टार होटलहरू खोल्ने भनेर। अहिले पनि हुन्छ, यो चाहिँ अवश्य नै पोखराको स्थिति हुन्छ। अब मलाई के लाग्छ यो विषयमा के लागिरहेछ भनेपछि अब सबै मान्छेको नजर अहिले राराप्रति केन्द्रित छ कि, र नेपालका यी तपाईँको जो पनि ठुल्ठुलो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको पनि चाहिँ ध्यान रारातिर केन्द्रित र केही भूमाफियाहरू पनि रारातिर केन्द्रित छन्। र उनीहरूको के छ भने जसरी भए पनि राराको जग्गा चाहिँ लिजमा लिएर सयौँ वर्षसम्म तपाईँको चाहिँ छ नि रारामा जग्गा लिजमा लिएर मजाले होटल सोटल चलाउने हिसाबले चाहिँ लागिरहेछन्। विभिन्न किसिमको चाहिँ अब सरकारका चाहिँ केही पदाधिकारीहरूलाई चाहिँ उच्च पदस्थहरूलाई चाहिँ प्रलोभन पारेर हामी लिन्छौँ भन्ने मनसाय लागिरहेछन्। त्यो चाहिँ हुन दिनु हुँदैन। रारा बचाउने कर्तव्य त समग्र राष्ट्रको हो नि त।
त्यही त रारातालको पानी नै लाल पूर्जा बनेर आउन सक्ने खतरा पनि त बढ्यो अहिलेको जुन देशको जुन परिस्थिति देखिरहेछ होइन। अब सरकारको बालुवाटारको जग्गाहरू त यत्रो तहसनहस भइरहेछ।
त्यो लाल पूर्जा चाहिँ त नआउला, लाल पूर्जा चाहिँ नआउला, तर के हो भने केही सरकारले निर्णय गरेर तपाईँको चाहिँ यो जग्गा ऊ जग्गा भनेर चाहिँ दिन सक्छन्। अनि हाम्रो के हो भनेपछि अब आजभन्दा 50 वर्ष अगाडि फेवातालको बारेमा सोच्या भइदिया भए आज फेवाताल यसो भयो उसो भयो भनेर रोइ कराई गर्नुपर्ने थिएन नि त। आजभन्दा 50 वर्ष अथवा भनौँ 60 वर्ष अगाडि तपाईँको काठमाडौँको चाहिँ एउटा मास्टर प्लान बनाइदिया भए आज दुनियाँका घरहरू चाहिँ ड्याङ ड्याङ लगाएर डोजर पनि लाउनु पर्ने स्थिति थिएन होइन। अब बाटो बनाउँदैछ नि सरकारले, ठुलो डोजर लगाइरहेको छ, रोइ कराई गरिरहेछन्, मान्छेले आन्दोलन गरिरहेछन्। यो कुरा समयमै सचेत हुनु पऱ्यो भन्न खोजेँ। राराको स्थिति पनि त्यस्तै, अहिले नै मास्टर प्लान बनाएर चाहिँ छ नि यो एरियामा चाहिँ होटल खोल्ने, यो एरियामा तपाईँको चाहिँ खेल मैदान बनाउने, यो एरियामा तपाईँको चाहिँ यस्तो किसिमको कार्यक्रम गर्ने होइन, यो एरियामा साइकल ट्रेकिङ हुन्छ, साइकल रुट हुन्छ, यो एरियामा साइकल के अरे ट्रेक हुन्छ, यो एरियामा तपाईँको चाहिँ जङ्गल सफारी हुन्छ भन्ने किसिमको एउटा चाहिँ मास्टर प्लान त हुनु पऱ्यो पहिला राराको। त्यो मास्टर प्लान बिना तपाईँको कसैलाई चाहिँ रारा चाहिँ तपाईँको चाहिँ दिने अर्को गर्ने भन्यो भने त्यो जनताको चाहिँ स्वीकार्य पनि हुँदैन। त्यो चाहिँ मलाई के लाग्छ भने यो रारा बचाउने कर्तव्य समग्र राष्ट्रको हो।
र समग्र कर्णालीवासीको पनि हो। आज हामी तपाईँको चाहिँ कर्णालीवासी भनौँ न, राराका मालिक भनेर चिनेका छौँ, भोलि त्यो चाहिँ मालिक भनेर चाहिँ चिनेका छौँ, त्यो स्थिति सधैँ भरि रहिरहनुपर्छ। जस्तै अहिले चाहिँ जुन रारा अहिले जस्तो किसिमको सुन्दर छ रारा, त्यस्तै सुन्दर हाम्रो भोलि भविष्यले चाहिँ देख्न, हाम्रो भविष्यका सन्ततिहरूले देख्न पाओस् न। रारा एउटा व्यक्तिको शिकार नहोस् भन्न चाहन्छौँ हामी। जस्तै मान एउटै व्यक्तिले चाहेको खण्डमा रारा जसरी पनि परिचालन गर्न चाहिँ सक्ने स्थिति नहोस् भन्न चाहन्छौँ हामी। र व्यवसायको नाममा, रारामा फाइभ स्टार होटलको नाममा, सम्पूर्ण सुविधायुक्त होटलको नाममा तपाईँको छ नि चाहिँ केही मान्छेसँग मिलेर त्यो जग्गा भाडामा लिने अर्को गर्ने त्यो नहोस् भन्न चाहन्छौँ। किनभने चाहिँ रारातालको निश्चित एरिया 800 मिटर टाढा मुर्मा गाउँमा जति पनि जग्गा छ, 2 किलोमिटर टाढा झ्यारीतिर जति पनि जग्गा छ, तालचा एयरपोर्टतिर जग्गा छ, अब त्यसको लागि के गर्नु पऱ्यो, ताल वरिपरि तपाईँको चाहिँ छ नि अब त्यही किसिमको पूर्वाधार तयार गरेर भोलि बिहान विद्युतीय रेल चल्न सक्छ, अटो रिक्साहरू चल्न सक्छन्, अनि अब त्यस्तो घोडाहरू चल्छ, साइकल चल्छ, बिस्तारै दिनभरि रारातालमा चाहिँ घुम्ने, अनि त्यसपछि आएर मुर्मातिर झ्यारीतिर आएर बस्न सक्ने स्थिति बन्छ। अब बाहिर लगानी गर्ने दिए हुन्छ नि त, त्यसो भए बफर जोनतिर दिए हुन्छ जग्गा अलि बाहिर बाहिरतिर, तर तालकै किनारा अगाडि तपाईँको चाहिँ जग्गा दिनु हुँदैन र त्यहाँ लाग्नु पनि हुँदैन भनेर हामीले चाहिँ दह्रो हिसाबले हामीले माग पनि राखिरहेको छौँ। हामीले सरकारसँग हामी आवाज पनि उठिरहेको छ जनताहरूको।
जस्तो पर्यटन व्यवसाय भने चाहिँ एउटा कपाल नभएको मान्छेलाई काइँयो बेच्ने कला भन्छ होइन, तपाईँहरूले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ। अब अहिले जस्तो सपना देख्न त सबैलाई अधिकार छ, तर जुन पर्यटकहरूलाई त्यही किसिमको प्रोफेसनल आदर चाहिने, सत्कार चाहिने, उनीहरूलाई सेवा दिने, उनीहरूलाई खुसी बनाउने एकातिरको दायित्व एकातिर छ। अर्कातिर हाम्रो भूगोल, हाम्रो प्रवृत्तिका कुरा गर्ने हो भने कर्णाली भने चाहिँ एउटा प्रोजेक्ट हो। त्यहाँको गरिबी, त्यहाँको अशिक्षा, त्यहाँको भोकोपन, त्यहाँका मान्छेहरूको चाहिँ दुरावस्था देखाएर यो चाहिँ बिक्ने ठाउँ मात्रै हो भनेर एउटा मेसेज गइरहेछ। राज्यको हेर्ने दृष्टिकोणै अहिलेसम्म त्यही छ भने यो बिचको दुईटाको मिलन कसरी हुनसक्छ? यो पर्यटकलाई एउटा अहिलेको अत्याधुनिक 21औँ शताब्दीको दिनुपर्ने हामीले सेवा सुविधा अनि अर्कातिर हाम्रो चाहिँ जुन एउटा परिपाटी छ त्यो बिचलाई मिलाउने हामीसँग के सूत्र हुनसक्छ?
अब यो विषयमा चाहिँ जुन कर्णालीमा चाहिँ अहिले गरिबी, भोकमरी, अशिक्षा, अन्धकार भन्ने छ नि, त्यो चाहिँ एक त सरकारले चाहिँ हिजोदेखि चाहिँ कर्णाली तपाईँको चाहिँ ठगेकोमा चाहिँ म चाहिँ दुई मत छैन फेरि है। किनभनेपछि तपाईँको हिजोदेखि तपाईँको राज्य सत्ताबाट कर्णाली वञ्चित हो क्या। सो अहिलेसम्म कर्णालीको तपाईँको चाहिँ डोल्पामा त भर्खर बाटो पुग्यो, हुम्लामा बाटो मोटर बाटो पुगेको छैन। आज 21औँ शताब्दीमा तपाईँ ह्युमन राइटका कुरा गरिन्छ नि त यहाँ चाहिँ। आज चाहिँ अस्ति चाहिँ छाउगोठ भत्काउने विषयमा पनि तपाईँको चाहिँ सांसदहरूले के अरे हाउसमा बोल्दाखेरि त्यहाँ चाहिँ गस हाँसे मान्छेहरू होइन, कसैले के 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 भने विभिन्न किसिमको आरोप त लगाइरह नि। पहिलो नम्बर मान्छेको चेतनामा वृद्धि गर्नुपर्छ। त्यो चेतना वृद्धि नभने शिक्षाको कमी हो नि त एक नम्बरमा हो। कर्णालीमा हरेक हिसाबले तपाईँको चाहिँ पुगेन सेवा, त्यही हो नि त। जस्तै मानौँ अहिले पनि सामान्यतया तपाईँको चाहिँ काठमाडौँ मात्रै वरिपरि मात्रै विकास भएर हुन्छ ए बाबा, काठमाडौँ वरिपरि मात्रै पर्यटन हो र? यहाँ त अहिले स्थिति देखिएको त्यही हो नि त। अनि कर्णाली काठमाडौँभन्दा टाढा जान सकिँदैन। अनि कर्णालीका मान्छेलाई तपाईँको चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी गर्न के गर्ने दायित्व राज्यको होइन, अब स्वास्थ्यको ग्यारेन्टी गर्ने राज्यको दायित्व होइन, शिक्षाको ग्यारेन्टी गर्ने राज्यको दायित्व होइन, खै त त्यो भएको। अहिले पनि हेर्नुहोस् न, कर्णालीमा धेरै मान्छेहरू तपाईँको चाहिँ एउटा सिटामलको ट्याब्लेट नपाएर मरिरहेको छन्। अब त्यो गरिबी हामीले गरेका गरिबी हो त त्यो? राज्यले विकास नगरिया हो नि त। त्यहाँ डक्टर नपठाउनु, त्यहाँ औषधि नपठाउनु, त्यहाँ हस्पिटल नबनाउनु राज्यको कमजोरी होइन।
जस्तो यहाँ मैले जोड्न खोजेको कुरो हो, अब जस्तो त्यहाँ तपाईँहरूले पर्यटन होइन होटल खोल्नु भएको छ, करोडौँ अरबौँ रुपियाँ चाहिँ लगानी भएको छ। अब बाहिर होटल म्यानेजमेन्ट पढेको प्राविधिक तपाईँहरू हायर गर्न पनि सक्नुहुन्न, किनभने अहिले त्यहाँ त्यो मार्केटिङ त्यो हिसाबमा पुगेको पनि छैन। तर के हो भने त्यहाँको कोदो फापरबाट बनेको केक बनाउन सक्ने कला भएको चाहिँ सेफ पनि तपाईँहरूले उत्पादन गर्न सक्नु भएको छैन। तर त्यहाँको मौलिकता त त्यहाँको हरेक हिसाबसँग जोडिन्छ नि, होइन र? अनि त्यो स्थितिमा पर्यटन व्यवसायीहरू कसरी अगाडि बढ्न सक्छन्?
अब यस्तो छ, त्यसमा जनशक्ति तयार गर्नुपर्ने एकदम आवश्यकता छ कर्णालीमा। अहिले के भइदियो भने हामीले एकहोरो कुरा शिक्षा मात्रै ल्याएका छौँ। टुरिज्ममा चाहिँ तपाईँको चाहिँ कर्णाली मलाई लाग्छ मुस्किलले औँलामा गनिने मान्छेहरू लाग्नु भएको छ होइन। सबै मान्छे कर्णालीमै आउँछ। कर्णाली एउटा पर्यटकीय गन्तव्य हो होइन। अनि यो पर्यटनमा नै हाम्रो भविष्य छ भनेर चाहिँ एउटा किसिमको तपाईँको चाहिँ माहौल क्रिएट गर्न आवश्यकता छ।
र अर्को कुरा के छ, जनशक्ति तयार गर्नको लागि त्यही किसिमको तपाईँको होटल सम्बन्धी, कुक सम्बन्धी, तपाईँको आतिथ्य सम्बन्धी, तपाईँ विभिन्न किसिमका परिकार बनाउने है, विभिन्न किसिमका प्याकेज बनाउने होइन, फोटो कसरी खिच्ने, यी यावत कुराहरूको तपाईँको चाहिँ तालिम दिनुपर्ने आवश्यकता छ एउटा। अर्को कुरा के छ भने कर्णालीमा मैले के कर्णालीका चाहिँ सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीलाई म के पनि भन्न चाहन्छु भने अबको हाम्रो भविष्य टुरिज्ममा छ। हाम्रा छोराछोरीहरूलाई पनि एउटा चाहिँ पर्यटन क्षेत्रमा लगाउनुहोस् र पर्यटनसँग सम्बन्धित विषयवस्तुमा तपाईँ उनीहरूलाई जानकारी गराइदिने र स्कुलमा गएर पढ्दाखेरि पनि तपाईँको एउटा चाहिँ पर्यटन सम्बन्धी तपाईँको चाहिँ शिक्षा चाहिँ स्कुलले पनि तपाईँको हाम्रो कर्णालीका प्रत्येक स्कुलमा एउटा पाठ्यक्रम नै तपाईँ एउटा टुरिज्मको विषयमा राखिदियो भनेपछि छ नि त, सानैदेखि मान्छेले आफ्नो गाउँठाउँको विषयमा त्यो लेखिया हुन्छ, पढ्या हुन्छ, अर्को गरे हुन्छ, यही रहेछ टुरिज्म भन्ने बुझ्छ। अनि त्यसपछि आएर उसले तपाईँको त्यहीलाई पेसाको रूपमा अँगाल्छ। त्यो अँगालिसकेपछि तपाईँले उसले आफ्नै हिसाबले मार्केटिङ गर्छ। त्यस्ता किसिमका धेरै व्यवसायहरू, धेरै पात्रहरू जन्मियो भने त कर्णालीमा चाहिँ सबैले आफ्नो खोजी गर्छ नि त, त्यो हुने भयो। अर्को कुरा जनशक्ति तयार गर्न आवश्यकता छ। र मैले चाहिँ आम कर्णालीवासीलाई के भन्न चाहन्छु भने आफ्नो छोराछोरीहरूलाई पनि अब डक्टर, पाइलट, इन्जिनियर पनि आफ्नो ठाउँमा छ र पर्यटन क्षेत्रमा पनि लाग्न प्रेरित गर्नुहोस्। र अब अहिले पर्यटनसँग सम्बन्धित अब के अरे बिटिटिएम भन्ने हुन्छ, ब्याचलर टुरिज्म म्यानेजमेन्ट छ, बिएचएम भन्छ, ब्याचलर होटल म्यानेजमेन्ट हो, यस्तो यस्तो चाहिँ सेक्टरमा चाहिँ अब शिक्षा दिन आवश्यकता छ। त्यो विषय पनि पढाउन आवश्यकता छ। त्यो गऱ्यो भनेपछि के हुन्छ, बिस्तारै उसले चाहिँ त्यो आफ्नो गाउँ समाजमा गएर काम गर्न थाल्छ, काम गरिसकेपछि त्यहाँ पर्यटक ल्याउँछ, उनीहरूले प्रचार प्रचार गर्छन्। त्यो गऱ्यो भने त भोलि कर्णाली चाहिँ आखिरी गऱ्यो भने पर्यटनमै त अगाडि छ नि। किन भन्नु न, अब तपाईँको चाहिँ कृषिका कुरा गर्दाखेरि कर्णालीमा म्याक्सिमम् जग्गा जमिनहरू रुखो छ क्या, कम कम उत्पादन हुन्छ, मुस्किलले तपाईँको त्यहाँका मान्छेले खाना लाउन पुगिन्छ। कि अलिकति आधुनिक प्रविधिबाट गर्नु पऱ्यो कृषि पनि, पुरानै प्रणालीबाट म चाहिँ देख्दिनँ कृषिमा पनि सम्भव। अब अर्को कुरा विद्युत पनि हो कर्णालीको एउटा चाहिँ तपाईँको चाहिँ कर्णाली पद्धति समृद्ध बनाउनको लागि एउटा विद्युत पनि आवश्यकता हुन्छ, विद्युतले पनि दिन सक्छ। तर के भयो, विद्युतमा चाहिँ समय लाग्छ नि, पैसा पनि बढी लाग्छ नि त। जस्तै एउटा 1 मेगावाट बत्ती उत्पादन गर्नको लागि तपाईँ मिनिमम नेपालको चाहिँ अब यो परिपाटीले गर्दाखेरि, यो सिस्टमले गर्दाखेरि चाहिँ एक दशक लाग्छ। अब पैसा 1 मेगावाट उत्पादन गर्नको लागि 20 करोड रुपियाँ लाग्छ भनेपछि अब त्यो लामो विषय भयो कि तत्काल तपाईँको कर्णालीले लिन सक्ने, क्याच गर्न सक्ने विषय भनेको टुरिज्म हो नि त। अब हामीसँग के छैन र हेर्नुहोस् त, हिमाल छन्, पहाड छन्, तपाईँको खोला नदी नालाहरू छन्, ताल तलाईहरू छन्, हाम्रो धर्म संस्कृति फरक छ नि त। अब कर्णालीमा तपाईँ एउटा लोपोन्मुख राउटेहरू छन् होइन, यी सबै कुरा अब कर्णाली तपाईँ हरेक क्षेत्रमा पर्यटनसँग जोडिन्छ क्या। कर्णालीको गरिबी, कर्णालीको अशिक्षा, कर्णाली जुन अघि तपाईँले भन्नुभयो नि अन्धकार, भोकमरी, सबै कुराहरू कर्णालीको टुरिज्मसँग जोडिएको छ। अब पर्यटकहरू पनि फरक फरक किसिमको पर्यटक आउँछ, कोही चाहिँ हिमाल चढ्ने आउँछ, कोही ट्रेकिङ गर्ने आउँछ, कोही तपाईँको चाहिँ अध्ययन गर्न आउँछ, कोही अनुसन्धान गर्न आउँछ होइन, कोही भोलिन्टियर गर्न आउँछ।
जस्तो नयाँ नयाँ पर्यटकीय गन्तव्य खोज्ने दायित्वहरू पनि तपाईँसँग छ नि होइन? अब जस्तो डोल्पामा, अप्पर डोल्पादेखि लिएर अझ अर्को रमाइलो कुरा त के भने जस्तो मलाई नै व्यक्तिगत यहाँ भन्ने हो भने जस्तो यार्सा गुम्बा कसरी उत्पादन हुन्छ होइन, त्यो चिजको जिज्ञासा भएका पर्यटक, आन्तरिक पर्यटक पनि होलान् र यही कुरा बाहिर प्रचार गरियो भनेदेखि अनि त्यो चिजमा पनि अध्ययन गर्न मान्छेहरू होलान्, किनभने त्यो चाहिँ एउटा 20 लाख, 25 लाख, 30 लाख रुपियाँ केजीमा पाइने चिज भने त्यो त अनमोल चिज हो नि त होइन।
हो त।
यतातिर पनि त सोच्दाखेरि त पोजिटिभ होला नि।
हामी व्यवसाय साथीहरूबिच अब आजभन्दा 4 वर्ष अगाडि सल्लाह भएको थियो कि एउटा यार्सा महोत्सव गरौँ न ल, यार्सा टिप्ने सिजनमा एउटा यार्सा महोत्सव गरौँ ल होइन। अनि त्यसपछि मान्छे जान्छ नि त होइन, यार्सा कहाँ पाउँदो रहेछ, के गर्छ भने त्यही किसिमको मान्छे जान्छ नि, त्यही किसिमको प्रडक्टहरू आउँछ नि त होइन। अब त्यसो भए हुनाले चाहिँ एउटा मैले अघि सुरुमै भने इभेन्ट गर्न आवश्यकता छ क्या यो विषयमा, प्रचार प्रचार गर्न आवश्यकता छ। कर्णालीको जुनसुकै विषयवस्तुलाई तपाईँको चाहिँ एउटा प्याकेज बनाएर यसको प्रचार प्रचार गर्न सक्यो भने सबै कुरा टुरिज्मसँग जोडिन्छ। किन अब नेपालमा पाइने जडीबुटीमा दुर्लभ जडीबुटी पनि पाइन्छ, अब दुर्लभ तपाईँको चाहिँ वनस्पति त्यस्तै छ, दुर्लभ तपाईँको वन्यजन्तुहरू छन् होइन। अब तपाईँको चाहिँ रेड पान्डादेखि लिएर तपाईँको चाहिँ काँडे भ्याकुरदेखि लिएर सबै पाइन्छ नि त कर्णालीमा। र अर्को कुरा तपाईँको चाहिँ विश्वमा सबैभन्दा अग्लो स्थानमा पाइने ताल रारा हो, र रारामा पाइने माछा विश्वमा कहीँ कतै पाइँदैन भने पनि त्यो एउटा चाहिँ तपाईँको चाहिँ ताल मात्रै नभएर अरू माछासँग पनि जोडिएको छ नि त राराको विषयवस्तु। अब तपाईँको छायानाथ मन्दिर हेर्नुहोस्, मुगुको छायानाथ, अब हिन्दू धर्मको 4वटा धाममध्ये एउटा चाहिँ छायानाथ हो भने त्यसलाई पनि प्रचार गर्न सकियो भनेपछि अब त्यसको पनि त्यहाँ पनि भोलि धार्मिक पर्यटकहरू जान्छ। मैले र अर्को कुरा के छ भने अब रारालाई खप्तडसँग जोड्न सक्यो भनेपछि, तपाईँको हुम्लाको लिमी भ्यालीसँग जोड्न सकेपछि, तपाईँको फोस्कुण्डोसँग जोड्न सकेपछि र लुम्बिनीसँग जोड्न सकेपछि धेरै पर्यटकहरू जान्छ नि त। र प्रत्येक तपाईँको चाहिँ हामीले चाहिँ Lumbini to Rara circuit, Jomsom to के अरे फोस्कुण्डोदेखि रारा सर्किट, यस्तो किसिमको चाहिँ अध्ययन गर्न आवश्यकता छ, यस्ता किसिमको प्याकेजहरू बनाउन आवश्यकता छ। त्यसको लागि के हो, नेपाल सरकारले पूर्वाधार तयार गर्नु आवश्यकता छ। त्यसभित्र के रहन्छ भनेपछि पहिलो नम्बरमा त्यो रुट अध्ययन हुनु पर्यो, कहाँबाट लिने भने। अहिले फेरि पछिल्लो समय के छ भने ट्रेकिङ, अब जति पनि पर्यटक आउँछ म्याक्सिमम् पर्यटकहरू अहिले ट्रेकिङ रुचाउँछ नेपालको त। हेर्नु एकैछिनमा नेपालमा चाहिँ हिमाल तराई के अरे हिमाल पहाड तराई तिनटै किसिमको हावा पानी खाने। अब अहिले काठमाडौँबाट तपाईँ 2800 मिटरको के अरे काठमाडौँको कति 1400 कति छ उचाइ, त्यहाँबाट सिधै नेपालगञ्ज जान्छ, नेपालगञ्जबाट एकैचोटि रारा पुग्छ, हिमालमा पुग्यो नि मान्छे होइन। एकै दिनमा मान्छेले विभिन्न किसिमको तपाईँको चाहिँ अनुभूति गर्छ क्या, मौसम त्यहाँको चाहिँ प्रकृतिको चाहिँ अनुभव गर्छ। अनि त्यसको लागि के भयो भने पहिलो नम्बरमा हामीले चाहिँ बारम्बार भन्दै गरेका के हो भने कर्णाली प्रदेश सरकार र टुरिज्म बोर्ड सबैलाई नै पर्यटनसँग सम्बन्धित सरकारवाला निकायहरूले के भने पहिलो नम्बरमा हामीले ट्रेकिङ रुटहरू निर्माण गरौँ। ती ट्रेकिङ रुटहरू के भने पछिल्लो समयमा जहाँ जहाँ फेरि के भने यो स्थानीय सरकारहरू छ नि, अनि वातावरण विज्ञहरू मलाई अचम्म लाग्छ मलाई भने जहाँ जहाँ तपाईँको चाहिँ ट्रेकिङ रुट छ, जहाँ जहाँ बाटो छ त्यहाँनिर डोजर ल्याएर डम डम लाएर खनिदिएका छन्, भत्काइदिएका छन्। अनि त्यसपछि आएर पिच गरिदिए पनि हुन्थ्यो, एउटातिर गाडी हिँड्थ्यो एउटातिर खैरहरू हिँडेर जान्थ्यो। 10 वर्ष 15 वर्षसम्म पिच गर्दैन बाटो, त्यो धुवा खान आउँछ त नेपालमा? त्यो त भएन नि। त्यसो भए हुनाले बाटो एउटा, ट्रेकिङ रुट अर्को ठाउँमा, त्यसको लागि पहिलो नम्बरमा तपाईँको चाहिँ अध्ययन गर्नु पर्यो, अध्ययन गरिसके बाटो बनाउनु पर्यो, अनि सूचना राख्नु पर्यो। ट्याक्कै पारेर एउटा पर्यटकहरू नेपाल, एउटा पर्यटक नेपालगञ्ज अथवा सुर्खेत विमानस्थल पुग्दा बित्तिकै जुन डेस्टिनेसन जाने त्यो डेस्टिनेसन छर्लक्क अगाडि पिक्चरै राखिदियो भनेपछि होइन कति अल्टिच्युड छ, कुन कुन विषयमा के अरे कसरी जाने र तपाईँ कस्तो किसिमको कपडा लगाएर जाने, कस्तो किसिमको औषधि बोकेर जाने होइन, अनि आफूसँग चाहिने सामग्री के हो सबै छर्लङ्गै कस्तो किसिमको होटल छन् त्यो किसिमको सूचना दियो भनेपछि त भोलि बिहान तपाईँको हेर्नुहोस् त खप्तरदेखि रारा, रारादेखि लिमी भ्याली, लिमी भ्यालीदेखि तपाईँको चाहिँ कैलाश, अनि त्यसपछि आएर तपाईँको चाहिँ अपी सैपाल हिमाल र तपाईँको चाहिँ यता ढोरपाटनतिर र मनाङ मुस्ताङतिर चाहिँ कर्णालीले जोड्न सकेपछि सम्भावना सम्भावना छ। अर्को कुरा के छ भने विदेशी पर्यटकहरू मात्रै होइन नि त, अब पछिल्लो समय नेपालीहरू पनि ट्रेन के बसिसकेका छ भने नेपालीहरूको पनि घुम्ने ट्रेन भएर बसेका छ नि त। हो, नेपालीहरू पनि ट्रेकिङ गर्न चाहन्छन्। अहिले म्याक्सिमम् मान्छे नेपाली तपाईँको फोस्कुण्डो डोल्पा जान्छ, अप्पर डोल्पो लोवर डोल्पो जान्छ, नेपालीहरू पनि ट्रेकिङमा जान्छ। रारा त्यस्तै भयो, तपाईँ खप्तरदेखि रारा चाहिँ गइरहेछन् मान्छेहरू, नेपालीहरू पनि बिस्तारै तपाईँ ट्रेकिङ गर्दैछन् क्या। त्यसो भएको हुनाले यो ट्रेकिङ गर्ने ठाउँहरूलाई सुरक्षित र भरपर्दो कसरी बनाउनुपर्छ त्यसमा चाहिँ सरकार लाग्नु पर्यो, व्यवसायहरू लाग्नु पर्यो।
अब जस्तो स्टेक होल्डरहरू, स्थानीय निकाय भयो, प्रदेश सरकार भयो, सङ्घीय सरकार भयो, टुरिज्म बोर्ड भयो, त्यसपछि आएर भ्रमण वर्षको सचिवालय भयो, अब यी बिच चाहिँ एउटै ट्युनिङमा हिँड्न सक्ने परिस्थिति भयो भने न कर्णालीको सम्वर्धन, प्रवर्धन, पर्यटन सबै चिजको विकास हुन्छ। तर के हो भने यहाँ त एक आपसमा त एउटै भोइस देखिएन नि होइन र। अनि यो स्थितिमा त तपाईँले भनेको समस्या त अब 5 वर्ष पनि वर्षपछि पनि झन् क्रोनिक भएर जाने स्थिति रहेन र।
अवश्य नै हो, एकदम एकदम। यहाँ के भयो त्यही कुरो मैले गरेको। यहाँ चाहिँ व्यवसायीको आफ्नै इन्टेन्सन हुन्छ, तपाईँ कर्मचारीहरूको आफ्नै इन्टेन्सन हुन्छ, नीति निर्माण एउटा हुन्छ, यो सबै कुरो नमिल्या हो, सबै कुरो मिलाउनु पर्यो, सबै कुरो टेबल टक गर्नु पर्यो, बस्नु पर्यो, बहस गर्नु पर्यो होइन। अब सम्भवतः तपाईँको चाहिँ कर्णाली प्रदेश सरकारले अहिले मास्टर प्लान बनाइरहेको छ, त्यो मास्टर प्लान बनाएपछि केही कुरा आउला, आइसकेपछि कर्णालीको चाहिँ पर्यटनमा तपाईँको चाहिँ एउटा विकासको ढोका खुल्ला भनेर हामीले अपेक्षा लिएको छौँ। फेरि के भने एकद्वार प्रणाली हुनु पऱ्यो कि काम गर्दाखेरि एकद्वार प्रणाली भयो भने सजिलो हुन्छ। रामबहादुर श्यामबहादुर हरिबहादुरले गर्नुभन्दा पनि एकद्वार प्रणालीबाट काम गर्दाखेरि तपाईँ राम्रो हुन्छ। जुन अहिले कर्णाली प्रदेश सरकारले मास्टर प्लान बनाउँदैछ, त्यो मास्टर प्लानले केही कुरा ल्याउँदैछ।
जस्तो पहिले चाहिँ डाक्टर हर्क गुरुङले एउटा प्रस्ताव ल्याउनु भएको रहेछ क्या, उहाँले चाहिँ यो सम्पूर्ण कर्णाली प्रदेशलाई चाहिँ एउटा वन्यजन्तु आरक्षण केन्द्रको रूपमा विकास गर्नुपर्छ होइन, यहाँ चाहिँ बस्ती हटाउनुपर्छ। अब राजा महेन्द्रले पनि रारा वरपरका बस्ती बसाएर तराईतिर झारेर त्यसलाई चाहिँ संरक्षण गर्ने त्यही बेला चाहिँ एउटा भिजन राखेको पनि देखियो होइन। अब यो स्थितिमा अब एकातिर थोरै जनसङ्ख्यालाई राज्यका सबै चिजहरू पुर्याउनु पर्ने, अर्कातिर त्यहाँको पर्यटन जुन एउटा भर्जिन ल्यान्ड छ, पर्यटन वनस्पति सारा चिज हावापानी हरेक हिसाबबाट चाहिँ प्रकृतिले दिएको वरदान छ, त्यो दुईटा बिचको च्यालेन्जलाई चाहिँ सन्तुलन मिलाउनका लागि एउटा पर्यटन व्यवसायी अनि एउटा युवा उद्यमीको हिसाबले तपाईँले आफूले दिनुपर्ने सल्लाह सुझाव र यसो गर्न पाए हुन्थ्यो भन्ने तपाईँको आफ्नो सपना चाहिँ के हो?
त्यो उहाँले भनेको अवधारणा एकदम ठिक थियो, त्यो चाहिँ अलिक ढिलो भइसक्यो कि अब अहिले हरेक मान्छेहरूलाई तपाईँ कर्णालीबाट अर्को ठाउँमा जाऊ भने मान्दैन नि त। अब आन्दोलन गर्छन् विभिन्न किसिमको, तपाईँको चाहिँ उनीहरू चाहिँ प्रति आफ्नो चाहिँ जन्मस्थानको त माया ममता हुन्छ नि त। अब त्यो चाहिँ धेरै त्यो कुरा अहिले पछि भयो, अब त धेरै चाहिँ पछि भइसक्यो, त्यो चाहिँ हुँदैन।
राजनीतिक सेटअपै अर्को भइसक्यो।
अब मेरो सुझाव के हो भनेपछि अब समग्र कर्णालीको तपाईँको विषयमा कुरा गर्दाखेरि के हो भने चाहिँ अब प्लेन चाहिँ छ नि जुन एउटा चाहिँ कर्णाली एयरलाइन्स भनेर अथवा चाहिँ प्रदेश सरकारले पनि ल्याएको छ, अथवा चाहिँ कर्णालीको मान्छेहरूले आफै एउटा प्लेनको चाहिँ व्यवस्थापन गर्दा राम्रो होला। कर्णाली प्रदेश सरकारले आफ्नै जो कि कर्णालीको चाहिँ जनताहरूको लगानीमा, कर्णालीका पर्यटन व्यवसायहरूको लगानीमा पब्लिक प्राइभेट पार्टनर त्यो तिनवटा चिजलाई मिलाएर लिने हो भनेपछि कर्णालीमा आफ्नै एयरलाइन्स भएपछि हरेक कर्णालीको जनताले के हुन्छ भने ओहो हाम्रो प्लेन हुने हुन्छ नि त। 100, 200, 500, 1000 जो जसले जति सक्छ सेयर ओपन गरेर एउटा किसिम आफ्नै एयरलाइन स्थापना गर्न सकिन्छ। त्यो गऱ्यो भनेपछि के हुन्छ भनेपछि त्यो प्लेन घाटामा जाँदैन कहिले पनि।
अनि चाहिएको बेला टिकट पाइएन भने फेरि त्यो प्लेनमा आगो झोस्ने पनि त सम्भावना हुन्छ नि त्यो भयो भने।
त्यस्तो हुँदैन नि, किन हुन्छ त? भोलि सिस्टम नीति नियम कानुन हुन्छ नि त। त्यही भएर त म कुरा गर्दैछु नि त। एउटा प्लेन मात्रै हुँदैन नि त भोलि त। अब त्यो कर्णालीवासी नै लागेर सामूहिक हिसाबमा काम गऱ्यो भने त धेरै किन्न सकिन्छ भोलि जहाज त, जति आवश्यकता हुन्छ हुन्छ बढाउँदै जान सकिन्छ होइन। त्यो सिस्टममा जानु पऱ्यो नि त। जस्तै अहिले के हो भने अनलाइन टिकट भोलि काट्ने व्यवस्था भयो भने त आगो लगाउने कुरा आएन नि त। त्यो गर्न सकिन्छ एउटा। अनि अर्को कुरा के छ भने समग्र अहिले तपाईँ हाम्रो मुगुको कुरा गर्दाखेरि तपाईँको अप्पर मुगु भन्ने छ, त्यहाँ चाहिँ अप्पर मुगुमा तपाईँको चाहिँ जङ्गली जनावर जति पनि छन् क्या, त्यहाँ भोटे समुदायहरूले चाहिँ तपाईँको चाहिँ त्यो मार्दैनन् तिनी। त्यो जति बेला जहाँ पनि तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको नाउर झारल तपाईँको चाहिँ सबै त्यहाँ देख्न पाउँछौँ। अहिले मृग कस्तै मृगहरू देख्न पाउँछौँ, तिनी त्यो समुदाय मार्दैन। अहिले पनि खुल्ला चिडियाखाना छ नि त। अब भोलि अब हामी त्यो विषयमा पनि हामी लागिरहेको छौँ। अब त्यसको प्रचार प्रसार गर्न सकिन्छ भोलि बिहान धेरै मान्छेहरू भोलि त शिकार खेल्न जाला, अब त्यसलाई आरक्षकको रूपमा विकास गर्न पनि सकिन्छ नि पछि बिस्तारै। त्यसलाई एउटा गर्नु पर्यो। अनि अर्को कुरा के हो भने मेन कुरो पूर्वाधारै हो। हेर्नुहोस् है, पूर्वाधारमा के हो भने एयरपोर्टहरू स्तर उन्नति गर्नु पर्यो। अहिले पनि अब साना जहाजहरूको लागि मात्रै तपाईँ कर्णालीमा चाहिँ एयरपोर्टहरू छ नि त। अब केही न विकल्प त चाहियो नि त भोलि। अब भाडा महँगो हुनुकै कारण साना जहाज भएर हो नि त, अलिक एयरपोर्ट नबनेर हो नि त। कर्णालीको कुनै भूगोलमा ठुलो एयरपोर्ट भइदियो भनेपछि सिधै काठमाडौँबाट त्यहाँ गएर तपाईँको चाहिँ एउटा एटिआर जहाज ल्यान्ड गर्न सक्यो भनेपछि अब 72 80 जना एकैचोटि बोक्यो भने भाडा सस्तो भइहाल्छ नि। अब ठुलो जहाजले अलिक हावा त्यति धेरै लाग्यो भने केही फरक परेन भनेपछि मौसमको च्यालेन्ज पनि त्यति धेरै तपाईँको समस्या भएन। त्यसको लागि कर्णालीमा एउटा चाहिँ विकल्प भनेको एउटा एयरपोर्टको चाहिँ अब खोजी गरेर कर्णालीमा एउटा एयरपोर्ट स्थापना गर्न आवश्यकता छ र अहिले भइरहेको एयरपोर्टहरूको पनि स्तर उन्नति गर्न आवश्यकता छ। अहिले ताल्चा विमानस्थलमा हेर्नुहोस्, अहिले टर्मिनल भवन नभएर तपाईँको एउटा काठको टहरामा तपाईँको चाहिँ एयरपोर्ट सञ्चालन गरिएको अवस्था छ। तपाईँको चाहिँ त्यहाँ पुलिसको चाहिँ जुन चाहिँ सुरक्षा चेक हुन्छ, चेकपोस्ट पनि छैन भनौँ न, एउटा चाहिँ काठको टहरामै तपाईँ चेक गरिन्छ त्यहाँ चाहिँ। र अनि तपाईँको घेरबारै छैन वरिपरि। अब कति बेला त कुकुर आउने, कति बेला गाई बस्तु आउने, घोडा आउने, के हो थाहा छैन नि त। त्यसको लागि पहिलो नम्बरमा पूर्वाधार तयार गर्नु पऱ्यो, त्यो भइरहेको एयरपोर्टहरू यस्तो उन्नति गर्नु पऱ्यो, कर्णाली राजमार्ग तपाईँको चाहिँ पिच गर्नु पऱ्यो। र अनि अहिले भइरहेका ट्रेकिङ जुन रुटहरू छन् तिनीहरूको अध्ययन गरेर फेरि एकचोटि अध्ययन गरेर कहाँसम्म कति समय लाग्छ जानकारी हुनु पऱ्यो, इन्फर्मेसन दिने खालको हुनु पऱ्यो त्यो चाहिँ। त्यति भएपछि त पर्यटकहरू लिन सजिलो छ नि त, आउँछन् पर्यटकहरू। अब त्यही हिसाब व्यवसाय लाग्छन्, सरकार लाग्छ होइन, अनि त्यसपछि आएर तपाईँ जनताहरू लाग्छन्, सबै लाग्छन् नि, सबै आफ्नो ठाउँबाट प्रचार प्रसार गर्ने हो भनेपछि एकचोटि कर्णालीमा पर्यटक लिन त गाह्रो छैन नि।
जस्तो कर्णालीको एउटा सौभाग्य के रहेछ भने अहिले तथ्याङ्क हेर्दा पनि के थाहा हुन्छ भने अरू प्रदेशतिर अरू क्षेत्रतिर जस्तो यही मुलुकका विभिन्न ठाउँमा जिल्लामा हेऱ्यो भनेदेखि मानव जनशक्ति चाहिँ धेरै पलायन भएर बाहिर गएका छन्। तर कर्णालीमा मानव जनशक्ति भनेको त्यो क्षेत्रमै अझै छन् धेरै, त्यो सूचक एकदम पोजिटिभ देखिन्छ। र अब अहिले काठमाडौँमा हेर्ने हो भने पनि सामान्य किसिमका खतरा खुद्राका व्यापार गर्ने यत्र तत्र सर्वत्र नै त्यो प्रदेशका मानिसहरू देखिन्छन् होइन। अब ती मानिसहरूलाई व्यावसायिक बनाउने, उद्यमी बनाउने एउटा सम्भावनाको ढोका त्यहाँ देखिन्छ क्या। अब त्यो पर्यटनको चाहिँ यत्रो सम्भावना, यत्रो प्रचुर क्षेत्र रहेको स्थितिमा त्यो जनशक्तिलाई उपयोग गर्ने र स्वयं कर्णालीवासीले आफूले आफूलाई चाहिँ उत्प्रेरित गर्ने, हामी चाहिँ अरूका दोष देख्ने, तर कतिपय कुराहरू हामीभित्रै पनि त सुधारका खाँचोहरू छ नि त होइन। त्यो क्षेत्रमा चाहिँ कर्णालीवासीले आफूलाई पनि सुधार गर्नुपर्ने त्यस्तो केही देख्नुहुन्छ?
म देख्छु, अवश्य नै देख्छु मैले। किनभने पहिलो नम्बरमा मैले अघि नै भने शिक्षाको कमीले गर्दाखेरि हामीहरू पछि परेका हो, होइन? आज तपाईँको एउटा काठमाडौँमा पढ्ने अथवा चाहिँ जो चाहिँ अलिक सुगम ठाउँ बजारमा पढ्ने एउटा सानो बच्चाले चाहिँ एक क्लास पढ्ने बेलादेखि उसले इङ्ग्लिस राम्रोसँग शिक्षा लिएको हुन्छ। र तपाईँको चाहिँ कर्णालीमा पढ्ने म्याक्सिमम् मान्छेहरू तपाईँको चाहिँ त्यहाँका स्कुलको मान्छेहरूले अब 10 क्लास पढ्ने मान्छेले इङ्ग्लिस राम्रोसँग जान्दैन, शिक्षा कमी हो नि त त्यो चाहिँ। अनि उसले चाहिँ के भने मेरो व्यक्तिगत जीवन र मेरो समाज परिवर्तन गर्छु भन्दाखेरि उसले चाहिँ शिक्षा पाउनु पऱ्यो नि त्यो किसिमको। अब अहिले मान्छे कुलतमा लाग्ने कारणै त्यही भयो क्या, उसले जुन किसिमको शिक्षा पाउनु पर्ने थियो त्यो पाएन। शिक्षै नपाएर तपाईँको चाहिँ अहिले व्यावसायिक नबनेको हो। शिक्षै नपाएर ऊ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ समाजमा सचेत नागरिक नभएको हो। यदि शिक्षा पाएको भइदिएको भए त उसले सबै कुरा बुझ्या हुन्थ्यो नि त। त्यो कुरो भयो। अनि अर्को कुरा के भयो भनेपछि तपाईँको उद्यमसँग जोडिनको लागि तपाईँको चाहिँ पैसा चाहिन्छ सुरुमा। पहिलो नम्बरमा आफ्नो चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी गर्न नसके के को उद्यमको कुरा गर्ने मान्छे, त्यो भयो नि त। हुने अब हरेक मान्छेलाई तपाईँको चाहिँ एउटा सामान्य तपाईँको चाहिँ जनजीविकासँग जोडिएको प्रत्येक दिनको त जीविका कसरी पार्जन गर्ने भनेर समस्या हुन्छ। त्यो किसिमको समस्या गुज्रेको मान्छे अनि कसरी उद्यमतिर लाग्छ त? जस्तै अब जुन किसिमले अहिले सरकारले तपाईँको चाहिँ ल्याएको छ नि एउटा नीति, व्यवसायीहरूलाई उद्यम गर्ने मान्छेहरूलाई ऋण दिने यताउति गर्ने भन्ने छ नि, त्यो दिँदै दिँदैन ऋण। अब कर्णालीको त्यता डाँडाहरू तपाईँ बजार ब्याङ्कले पनि भ्यालुएसन गरिदिँदैन, अनि कसरी व्यवसायमा लाग्ने मान्छेहरू? त्यो किसिमको त तपाईँको चाहिँ कर्णाली अनि जस्तै शैक्षिक लोन बनाएको छ, खै त कर्णालीको मान्छेले शैक्षिक लोन पाएको त्यहाँ चाहिँ। अब उद्यमी लोन बनाएको छ, खै कसले दिएको छ उद्यमी लोन? अब ब्याङ्कहरू त्यहाँ गयो भनेपछि हेर्नुहोस्, मैले धेरै साथीहरूले पनि भने, म पनि चाहिँ धेरै गएँ धेरै ठाउँ, तर चाहिँ ब्याङ्कहरूले पनि काठमाडौँ जानुहोस् भन्छ। काठमाडौँ आउनलाई कति पैसा खर्च हुन्छ एउटा सानो व्यवसाय गर्नलाई? र एउटा गोलै मैले मेरो गाउँमा एउटा राडीपाखी चाहिँ उद्योग सञ्चालन गर्छु भन्दाखेरि त मैले चाहिँ ऊन किन्नु पऱ्यो, त्यो मेसिन चाहियो, सबै गर्नु पऱ्यो नि त। त्यो के छ, मसँग पैसा आउनु पऱ्यो। अब पैसा नभए मैले लोन लिनु पऱ्यो, लोन लिनुको लागि मेरो जग्गा भ्यालुएसन हुँदैन। अनि भ्यालुएसन नभइसकेपछि ब्याङ्कले कसरी ऋण पत्याउँदैन, ऋण नपत्याएपछि त उद्योग गर्नु के उद्यमी बन्न त गाह्रो छ नि त। हो, त्यो हिसाबले तपाईँको उद्यम, त्यो हिसाबले तपाईँको चाहिँ सरकारले अथवा तपाईँको चाहिँ ब्याङ्कहरूले पनि लोन दिने व्यवस्था भइदियो भए त सबै मान्छे व्यवसायमा लाग्थ्यो नि त। त्यो गाह्रो त्यहाँ पनि छ कि एउटा कुरा। पहिलो नम्बरमा मान्छेलाई के भने घाँस बाँस कपासको पुग्दैन पैसा, अनि त्यसै अब उद्यमतिर जाने कुरै भएन। अब त्यही गरेर तपाईँको चाहिँ तपाईँले भने जस्तै कर्णालीको जनसङ्ख्या बाहिर गएको छैन भन्नुभएको छ नि, विदेश चाहिँ गएन, तर कर्णाली जनसङ्ख्या काठमाडौँ, नेपालगञ्ज, सबै सुर्खेत, तपाईँको चाहिँ झापा इलामतिर जाने त बढिरहेको नि त। अब म्याक्सिमम् कर्णालीको युवाहरू अहिले काठमाडौँ केन्द्रित छन्, उनीहरू काठमाडौँ आउनलाई काठमाडौँको मान्छे विदेश जान लाग्यो।
जस्तो यो चुनौती र अवसरका बिचमा कर्णालीको समग्र भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ?
समग्र भविष्य मलाई के लाग्छ भने कर्णाली आफैमा सुनको डल्लो हेर्नुहोस्, यसलाई बनाउने कालीगढ चाहियो क्या। म मेरो ठाउँबाट मेरो समुदाय बनाएँ भनेपछि, मेरो ठाउँ बनाएँ भनेपछि, मेरो घर आँगन बनाएँ भनेपछि समग्र कर्णाली आफै सुन्दर हुन्छ, हुँदैन त। प्रत्येक कर्णालीवासी, प्रत्येक नेपालीहरूले पहिलो नम्बरमा चाहिँ आफ्नो चाहिँ घर आँगन गाउँ समाज बनाउनु पर्यो। समाज बनाउनुको लागि के भने आफूबाट सुरु गर्नु पर्यो नि त। आफूबाट सुरु भयो, आफूबाट काम सुरु गरिसकेपछि मैले मेरो गाउँ मात्रै बनाएँ भने प्रत्येकजनाले आफ्नो गाउँ बनायो भने त समग्र नेपाल बनेन, समग्र कर्णाली बनेन। मलाई लाग्छ कि कर्णालीको भविष्य एकदम सुन्दर छ, राम्रो छ र कर्णाली आफैमा पनि एकदम तपाईँको चाहिँ विकास नभयो होला, तर चाहिँ स्रोत साधन धेरै छ नि कर्णालीमा। कर्णालीकै माटोमा चाहिँ मार्सी चामल फल्छ, कर्णालीकै माटोमा तपाईँको स्याउ फल्छन्, कर्णालीकै माटोमा यासागमा फल्छ, कर्णालीकै माटोमा तपाईँको चाहिँ हिमाल पहाडहरू छन् होइन। कर्णालीमै तपाईँको चाहिँ त्यत्र किसिमका तपाईँको चाहिँ बहुमूल्य जडीबुटी भयो। अब कर्णालीकै तपाईँको चाहिँ कला सभ्यता तपाईँको चाहिँ जति जे कुरा गरे पनि आज तपाईँ हामी सबै चाहिँ कर्णाली सभ्यता हुर्केर आएको हो नि त। जुन चाहिँ खस आर्यहरू कर्णाली सभ्यताबाट हुर्केर आएको नि। अब अहिले तपाईँ जुन कर्णालीको भाषा छ नि, अहिले हामीले पनि कर्णालीबाट आएको हो। त्यो स्वभावको हुनाले मलाई के लाग्छ, कर्णालीमा धेरै सम्भावना छन्। यी सम्भावनाहरूको चाहिँ पहिचान गरेर, सम्भावनाहरूको पहिचान गरेर अनि आफूले एउटा कर्मथलो बनाएपछि कर्णालीको त्यो सम्भावनाले कर्मको रूपमा लियो भनेपछि कर्णाली आफै समृद्ध बन्छ, हामी पनि समृद्ध बन्छौँ।
अब रारा पर्यटन विकास समितिको अध्यक्षको हैसियतले अबको यो एक वर्षमा तपाईँहरूले गर्ने कार्यक्रमहरू के के हुन्, 1, 2, 3 हिसाबले भनिदिनुहोस् त।
अब हामीले गर्ने कार्य के हो भने चाहिँ पहिलो नम्बरमा हामीले रारा आसपासमा बोर्डहरू स्थापना गर्छौँ, सूचना बोर्डहरू राख्छौँ। अनि त्यसपछि आएर तपाईँको चाहिँ रारामा हामीले विभिन्न किसिमको इभेन्ट गर्छौँ हामीले। अनि त्यसपछि आएर हामीले रारा वरिपरिका तपाईँको स्थानीयहरूलाई तालिम दिन्छौँ र अनि राराको प्रचार प्रसार गर्छौँ। अनि हामीले राराको वेबसाइट बनाउँछौँ, राराको चाहिँ तपाईँको चाहिँ कार्ययोजना ल्याउँछौँ हामी।
त्यसको लागि चाहिँ हामी सरकारसँग तपाईँको चाहिँ राराको मास्टर प्लानको विषयमा सरकारलाई बेला बेला घचघचाइरहेछौँ, त्यो पनि भइरहेछ एकातिर। अनि अर्कोतिर के छ भने तपाईँको चाहिँ हामीले रारामा कसरी पुग्ने भनेर एउटा भिडियो बनाउँदैछौँ, त्यो भिडियो आउँछ हाम्रो। रारा वरिपरि गाउँहरूलाई चाहिँ तालिम दिन्छौँ र हामीले प्रत्येक महिनाको दोस्रो शनिवार प्रत्येक महिनाको चाहिँ तपाईँको चाहिँ एक दिन हामी रारा सफाइ अभियान गरेका छौँ, अझै पनि हामी गर्छौँ होइन। अहिले तपाईँ हिउँ पऱ्यो हुनाले अहिले रारामा फोहोर छैन, जब फोहोर हुन्छ हामी चाहिँ फोहोर सङ्कलन व्यवस्थित गरेका छौँ। र हाम्रो मेन काम भनेको जनतालाई चाहिँ जनचेतना दिने हो। र अर्को कुरा रारा गइसकेको पर्यटकहरूले सामान्यतया राराको बारेमा जानकारी लिनुको लागि हामीले ठाउँ ठाउँमा सूचना बोर्ड राख्छौँ र वेबसाइटमा सबै कुराहरू हामी वेबसाइटमा राखिदिन्छौँ, मान्छेले त्यो वेबसाइट हेरेर राराको बारेमा सम्पूर्ण जानकारी लिन सक्छन्।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।